विशेष गरेर आज हामी सुर्येदय नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुख, उपप्रमुख, अध्यक्षज्यू र सम्पूर्ण जनप्रतिनिधिले के दिनुभयो र के गर्नुभयो सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। नमस्ते दर्शकवृन्द, विशेष गरेर आज हामी सुर्येदय नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुख, उपप्रमुख, अध्यक्षज्यू र सम्पूर्ण जनप्रतिनिधिले के दिनुभयो र के गर्नुभयो सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा सुर्येदय नगरपालिकाको प्रशासनिक भवन अगाडिपट्टि हामी छौँ। यहाँ अवस्था व्यवस्था हिजोका जनताको कस्तो किसिमको थियो त, बाटो, रोड, पुल, शिक्षा, स्वास्थ्य, बाटो, यी विभिन्न योजना एजेन्डामा गरेका विकासका योजना तथा उपलब्धिलाई प्रस्तुत गर्न गइरहेका छौँ। त्यसको साथै यहाँको प्रशासनिक भवन सूर्योदयको प्राङ्गण अगाडिपट्टि छौँ। दर्शक, विशेष गरेर यहाँको जनतालाई सेवा सुविधाका लागि व्यवस्थित किसिमको आधुनिक सुर्येदय नगरपालिका, विशेष गरेर यो चाहिँ पर्यटकको एकदम देशकै नमुना, धेरै ठाउँबाट पर्यटक आउने एउटा केन्द्रबिन्दु र त्यसको साथै यहाँको चाहिँ हरेक क्षेत्रमा एउटा पर्यटकको चाहिँ महत्त्वपूर्ण क्षेत्र भएको सुर्येदय नगरपालिकामा छौँ। विशेष गरेर यहाँको एउटा विकासका योजना तथा उपलब्धिको नगर प्रमुखज्यूले, उपप्रमुख र सम्पूर्ण जनप्रतिनिधिले गरेका काम योजना सम्पूर्णलाई समेटेर हामीले एउटा योजना तथा उपलब्धि के थियो, कस्तो बन्यो र अब कस्तो बनाउनु हुँदैछ, यिनै विविध विषयलाई समेटेर महत्त्वाकांक्षी एउटा डकुमेन्ट्री प्रस्तुत गर्दैछौँ। तपाईँहरूलाई हरेक यहाँका रोड पहिला कस्तो बने, भौतिक पूर्वाधारमा विशेष गरेर चाहिँ यहाँका अन्य प्रशासनिक भवनहरू, त्यसको साथै शिक्षामा कस्तो अवस्था थियो, स्वास्थ्यमा कस्तो अवस्था थियो, भौतिक पूर्वाधारको, त्यसको साथै अन्यमा विशेष गरेर चाहिँ बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी र अन्यमा देशकै नम्बर 1 र उदाहरणीय पर्यटकीय क्षेत्र हामी यो विशेष गरेर चाहिँ सुर्येदय नगरपालिका एकदमै उदाहरणीय र देशकै नम्बर 1 पर्यटकीय क्षेत्र छ। यसले अझै पनि यहाँको व्यवस्था अझै परिवर्तन गरेर, अझै व्यवस्थित गराएर, आधुनिकीकरण गराएर यहाँको नगर प्रमुख र सम्पूर्णले चाहिँ पर्यटकीय क्षेत्रको नम्बर 1 बनाउनलाई उहाँले गर्नुभएका प्रयास योजनालाई पनि तपाईँले हामीले प्रस्तुत गर्नेछौँ र विशेष गरेर यहाँको उन्नति प्रगतिमा भएका सम्पूर्ण विकासका योजनालाई तपाईँलाई प्रस्तुत गर्नेछौँ। कस्तो लाग्छ र वान बाई वान तपाईँलाई चाहिँ हामीले यहाँका योजनालाई प्रस्तुत गर्न अगाडि बढिरहेका छौँ। हवस् त, हामीले नेक्स्ट प्रोजेक्टमा तपाईँसँग अगाडि भेट्नेछौँ। दर्शक नमस्ते, विशेष गरेर आज हामी चाहिँ सुर्येदय नगरपालिकाको समृद्धि विकासमा पर्यटक क्षेत्र फेन्सन गुम्बामा छौँ। फेन्सन गुम्बा कस्तो हो त, ऐतिहासिक पौराणिक रूपमा यसले कस्तो किसिमको चाहिँ यहाँको पौराणिक ऐतिहासिक झल्काउँछ त, विशेष गरेर निर्माणाधीन अवस्थामा बन्दै गरेको संरचनाहरू देख्न सक्नुहुन्छ। फेन्सन गुम्बाको ऐतिहासिक पौराणिक मात्रै नभएर देशकै उत्कृष्ट सुर्येदय नगरपालिका तपाईँको पर्यटकको एकदमै गन्तव्य भएको, एकदमै हरियाली र यहाँको सुन्दरता तपाईँहरूले जहाँ कहीँबाट हेर्नुहुन्छ, तपाईँहरूले चाहिँ आएर एकचोटि यहाँको भ्रमण गरेर पनि हेर्न सक्नुहुन्छ।
माथिल्लो पाटोमा हेर्न सक्नुहुन्छ। यो चाहिँ भत्किन लागेको भए तापनि ऐतिहासिक चाहिँ एउटा चाहिँ ठाउँ हो। यसमा यहाँनिर चाहिँ लोप जातिहरूले कालदेखि 100 वर्ष 150 वर्षभन्दा अगाडिदेखि चाहिँ आफ्नो चाहिँ पितृ, आफ्नो चाहिँ देवताहरू चाहिँ यो पुकार्ने, सम्झने र यो चाहिँ सबैजना भेला भएर चाहिँ आफ्नो चाहिँ चाडपर्वहरू रम्फात गर्ने स्थलमा हामी छौँ।
सुर्येदय नगरपालिकाले जनप्रतिनिधिलाई जनताले भोट दिएर जिताएपछि के परिणाम दिनुभयो तपाईँहरूले?
सुर्येदय नगरपालिका हामी हेर्न सक्छौँ। अहिले हामी जसरी बोलिरहेका छौँ, पहिला यो सुर्येदय नगरपालिकाको नाम नै चाहिँ पहिला जुन बेलामा बामे सर्दै अवस्था हामी जसरी चाहिँ जनप्रतिनिधि भएर आइसकेपछि यसलाई चाहिँ एउटा चाहिँ नौरान गर्ने, नौरान भइसकेपछि यसलाई पहिचान, नौरान त भयो होइन। नौरान भइसकेपछि यसको पहिचान चाहिँ हामीले चाहिँ पहिला चाहिँ यो समग्र चाहिँ यस क्षेत्रको चाहिँ पहिचान चाहिँ नेपाल राष्ट्रभरि सङ्घीय हिसाबमा पनि, केन्द्रमा पनि अथवा प्रदेशमा पनि चाहिँ हामीले यसलाई चाहिँ पहिचान चिनाउनु नै ठुलो कुरा थियो। त्यो सँगसँगै अहिले चिनिएको अवस्था छ। अहिले चाहिँ समग्र सूर्योदय नगरपालिकाले इलामलाई रिप्रेजेन्ट गर्छ। हामीले इलामको परिचय दिँदै गर्दाखेरि यो सूर्योदय एउटा चाहिँ प्रमुख चाहिँ केन्द्र बनेर आउँछ।
दर्शक, विशेष गरेर सूर्योदय नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख, उपप्रमुख र सम्पूर्ण जनप्रतिनिधिहरूले सूर्योदय नगर अस्पताल बन्दैछ 1500को लिफ्ट सहितको। दर्शक, विशेष गरेर यसले चाहिँ यहाँका वरिपरिका सूर्योदय वरिपरि जति पनि छन् यहाँका सम्पूर्ण गाउँपालिका नगरपालिकाहरूले चाहिँ आफूले सहजै रूपमा यहाँ आएर चाहिँ 1500को हस्पिटलबाट लिफ्ट सहितको छ आधुनिक किसिमको, र यसले अन्य यहाँका जनताहरूलाई पनि सेवा सुविधा प्रदान गर्नेछ। हामीले उहाँसँग छोटो यहाँको कस्तो बन्यो त छोटो कुरा गर्ने स्वागत छ सर।
हजुर नमस्ते नमस्ते।
विशेष गरेर यो भवन बन्दैछ नि, एकदमै आकर्षक छ।
हजुर,
कस्तो कति लागतबाट के के सुविधाबाट बन्दैछ सर यो?
यो तपाईँको जम्मा यसमा लागत भनेको 10-11 करोडको हो अनि 15 बेडको हो, लिफ्ट सहितको।
हजुर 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 हजुर।
तपाईँ यहाँ सबै सम्पन्न सुविधा भएको, सबै सुविधाहरू भएको हस्पिटल।
यो बनेपछि चाहिँ जनतालाई कतिको सेवा यतिका यहाँ भएकाले अहिले कतिको व्यवस्था होला नि यहाँबाट?
यहाँबाट तपाईँ लाभित हुन्छ मान्छेहरू, राम्रो व्यवस्थापन भएर हस्पिटल ठुलै
यस नगर प्रमुखज्यूले यो बनाएको एउटा उदाहरणीय नमुना हस्पिटल बन्छ त अब के भन्न चाहनुहुन्छ?
हजुर नमुना हस्पिटल बनिरहेको छ यहाँ सूर्योदय नगरपालिका।
विशेष गरेर यो बनिसकेपछि यहाँका जनताहरूलाई चाहिँ उपचारका लागि टाढा टाढा जानुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई अब टाढा जानु पर्दैन, यहीँबाट अब सुविधाहरू पाउनुहुन्छ होइन, धेरै टाढा जानु परेन, उहाँहरूले अब सबै सुविधाहरू पाउनुहुन्छ। अब यहाँको लागि धेरै राम्रो गौरवको एउटा भनौँ न योजना नगर प्रमुखज्यूले गर्नुभएछ, राम्रो गर्नु।
दर्शकहरू, विशेष गरेर सूर्योदय नगरपालिकाको समृद्धि विकासमा नगर अस्पताल अत्यन्तै आधुनिक तरिकाबाट लिफ्ट सहितको र यहाँका आसपासका जति पनि नगरपालिकाहरू गाउँपालिका छन् उहाँहरूले र यहाँका जनताहरू पनि सम्पूर्णले यहाँबाट यसले सुचारू भएपछि धेरै सेवा सुविधाहरू अत्याधुनिक रूपमा हरेक रोगको उपचार गरेर यहाँका जनतालाई सेवा सुविधा दिनलाई यहाँका नगर प्रमुख, उपप्रमुख र सम्पूर्ण जनप्रतिनिधिले यहाँको जनताको उन्नति प्रगति र यहाँको स्वास्थ्य सम्बन्धीका हरेक समस्याको समाधान गर्नका लागि निर्माणाधीन अवस्थामा भवन छ र तुरुन्तै यो सम्पन्न भइसकेपछि अत्यन्तै आधुनिक तरिकाबाट सेवा सुविधा हुने कुरामा जानकारी गराउँछु र फेरि तपाईँलाई अर्को नेक्स्ट प्रोजेक्टमा म तपाईँलाई चाहिँ भेट्नेछु। हस्, thank you. दर्शकबिन नमस्ते। विशेष गरेर आज हामी चाहिँ यो सूर्योदय नगरपालिकाको समृद्धि विकासमा चाहिँ फिक्कल अस्पतालमा छौँ। यहाँ चाहिँ आँखा तथा कानको उपचार त्योसम्म पनि छ र विशेष गरेर यो चाहिँ पुरानो हो र अब नवनिर्मित अत्याधुनिक तरिकाबाट 15 शय्याको तपाईँहरूले जुन अहिले टाढा टाढा गएर आफ्नो उपचार गर्न समस्या जति चाहिँ गर्नु सक्नु भएको छ त्योभन्दा अझै तपाईँलाई समस्या भएको चाहिँ गर्न सक्नु भएको छैन भने अब बन्दै गरेको 15 शय्याबाट चाहिँ तपाईँहरूले अत्याधुनिक तरिकामा यहाँबाट चाहिँ सेवा सेवा हुन्छ। त्यसको साथै यहाँबाट अहिलेसम्म जति पनि बन्दै गरेका हुँदै गरेका योजना अत्यन्तै विकास अत्यन्तै समृद्धितिर अगाडि बढिरहेछन्, निर्माणाधीनमा छन्। र विशेष गरेर दर्शक हामी तपाईँहरूलाई चाहिँ खास गरेर चाहिँ फिक्कल अर्थात् सूर्योदय नगरपालिका कस्तो नगरपालिका हो त, कस्तो छ त यहाँको बनावट, यहाँको वस्तुस्थिति अवस्था, यहाँको वातावरण, करोडौँ लाखौँ जनताहरू घुम्न आउने ठाउँ, स्वदेशी विदेशी पर्यटकको अत्यन्तै चाप भएको ठाउँ र सांस्कृतिक ऐतिहासिक र पौराणिक रूपमा चाहिँ अत्यन्तै परिवर्तनमा अगाडि बढिरहेको, विकासमा अगाडि बढेको एकदमै हरियाली सूर्योदय। एकदम तपाईँ कुनै दिन कहीँबाट यदि घुम्ने यदि मोड आउँछ भने तपाईँ सूर्योदय नगरपालिकाको श्री अन्तु पनि यहीँ पर्छ। विशेष गरेर सूर्योदय पनि यहीँबाट हुन्छ। दर्शकबिन, विशेष गरेर आज हामी सूर्योदय नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुख, उपप्रमुख र अन्य जनप्रतिनिधि सम्पूर्णले कस्तो परिवर्तन, कस्तो विकास दिनुभयो त, सूर्योदय नगरपालिका कस्तो ठाउँमा छ त, कस्तो वस्तु अवस्था छ, पर्यटक क्षेत्र कस्तो छ त, यहाँको रमणीय कस्तो छ त, तपाईँको फिक्कल, श्री अन्तु, सूर्य उदय हुने ठाउँ नेपालको कहाँ छ त, तपाईँहरूलाई चासोको विषय होला, तपाईँहरूले घुम्न आउन खोज्नु भएको होला। त्यही भएर तपाईँले न्युज 19 टेलिभिजनबाट हामीले यहाँका हरेक पर्यटकीय विकासका निर्माणहरूलाई प्रस्तुत गर्दैछौँ। त्यही विषयमा यहाँको विशेष कस्ता कस्ता चाहिँ पर्यटकीय वस्तुहरू अवधारणाहरू छन्, अब कस्ता कस्ता चाहिँ बन्दैछन्, कस्तो छ त, किन आउने त सूर्योदय नगरपालिका घुम्न, फिक्कल कस्तो छ त, कन्याम कस्तो छ त, सूर्य उदय ठाउँ कस्तो छ त, यी सम्पूर्णका लागि हामी स्थानीय बासिन्दा हुनुहुन्छ, यहाँको बुद्धिजीवी वर्गको अत्यन्तै विकास निर्माणमा चासो दिने, यहाँको समृद्धिमा, यहाँको पर्यटकमा र सूर्योदय नगरपालिकाको उन्नति प्रगतिमा साथ सपोर्ट गर्ने एकदमै यहाँको हुनार युवा हुनुहुन्छ।
उहाँले नै यहाँको विशेष वस्तु अवस्था, यहाँको समृद्धि विकासमा, पर्यटकीय क्षेत्रमा उहाँले नै बताउनुहुन्छ। स्वागत छ सर न्युज 9 टाइम्समा हजुरलाई।
हस्, नमस्कार हजुर, म युवराज बस्नेत, यही सुर्येदय नगरपालिका 10।
विशेष गरेर सुर्येदय नगरपालिकाभित्र देशकै अत्यन्तै हुनहार पर्यटकीय क्षेत्रहरू छन्, साथै सांस्कृतिक ऐतिहासिक छन्। सूर्योदय पनि सुर्येदय नगरपालिकाभित्र हुन्छ, फिकल पनि सुर्येदय नगरपालिकाभित्र छ, कन्याम पनि यहीँ छ।
हजुर,
त्यस्ता अन्य धेरै रमणीय क्षेत्रहरू छन् जहाँ मान्छेहरूले करोडौँ लागेर बनाउँछन्, तर यहाँ त पर्यटक रूपमा सांस्कृतिक रूपमा छ नि। अब खास गरेर कस्तो छ त यो क्षेत्रलाई अलिकति विस्तृत रूपमा मभन्दा हजुर अलिकति जानकार हुनुहुन्छ, केही अलिकति यहाँको वस्तु अवस्था, यहाँको पौराणिक ऐतिहासिक, किन चाहिँ सुर्येदय फिकलमा यो कन्याममा जनता घुम्न आउनु पर्यो विदेशीहरू?
एउटा त हजुरको के हुन्छ भने अब सबैभन्दा त यहाँनिरको सबैभन्दा राम्रो भनेको क्लाइमेट राम्रो छ कि। क्लाइमेट राम्रो भएको कारणले गर्दाखेरि हजुरलाई त्यतिकै पनि अहिले हजुरले पनि स्वस्थ फिल गरिराख्नु भयो होला होइन, एकदम अब शीतल छ अहिले यो मौसममा नि। अब झापा र यहाँको मौसममा हेर्नुहोस् उ त्यो छ।
स्विजरल्यान्डभन्दा अझै रमाइलो छ होइन?
अब त्यही माथि अब पनि अहिले अब नगरपालिका भइकन विकासका क्रम र विकास भनेको हाम्रोमा भनेको त्यही त हो नि, स्वास्थ्य, शिक्षा, बाटोघाटो यस्तोहरू पर्छन् होइन। अब प्रत्येक ठाउँतिर बाटोघाटोहरू बनिँदै गइसकेको छ, मान्छेहरू अलिक साक्षर हुँदै गइसकेको छ। अब यहीँ हजुरले अहिले मलाई सोध्दै गर्नुभएको ठाउँमा पहिला फिकल हेल्थ पोस्ट भन्ने मात्रै थियो, अहिले फिकल अस्पताल बनिसकेको छ।
1500को बनेको छ होइन?
हजुर, यो
कस्तो लागिरहेछ यो हस्पिटलबाट, कतिको आश लाग्छ स्थानीयलाई यो हस्पिटलबाट?
स्थानीयलाई अहिले हजुर मैले बिहानतिर यसो आएर हेर्छु हजुर, निकै नै चाप निकै बढी देखिन्छ। अब स्वास्थ्य बिमा पनि यहीँबाट भएको कारणले पनि होला होइन, पहिला डक्टर बस्नुहुन्न थियो, अहिले डक्टर बस्नुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि अलिक प्रभावकारी चाहिँ भएको छ।
हजुर हजुर।
तर अलिकति जस्तो हस्पिटल जस्तो अहिले हजुरले देखिराख्नु भएको छ, अलिकति हेर्दाखेरि हस्पिटल जस्तो अलिकति फोहोर फोहोर टाइपको होइन देखिँदैछ। जस्तो अब हजुर हजुर नयाँ अब कस्तो बनिँदैछ।
अब नयाँ बन्नेमा चाहिँ हजुरको धेरै आश छ।
अब अहिले हाललाई त हामीले नै यसलाई पनि तपाईँको हजुरको हेर्नुहोस्, यो तारको लट्ठाहरू झुन्डेको हेर्नुहोस्, यहाँ यो अलिअलि यो लेउ लागेको हेर्नुहोस्, यो त यहीँको सानो कोही
सानो स्वास्थ्य चाहिँ अब आधुनिकमा बन्दैछ। विशेष गरेर यहाँ सूर्योदय छ नि सर, सूर्योदय खास कसरी धेरै व्यक्तिहरू चाहिँ कहाँबाट सूर्य उदय हुन्छ होला हामीलाई पनि लाग्थ्यो कि, खासको यसको बारेमा थोरै छोटै बताइदिनुहोस् न सर।
उसले पनि गर्न सक्थ्यो। हजुर, सूर्योदय भनेको तपाईँको यताबाट राम्रो देखिने स्थान भनेको एउटा दार्जिलिङको टाइगर हिल भन्थ्यो होइन।
ए हजुर हजुर।
पछि पछि मान्छेहरूले हेर्दै जाँदाखेरि अब टाइगर हिल मैले पनि गएर हेरेको, तर त्योभन्दा पनि राम्रो त हजुरको यहाँ श्रीअन्तुबाट देखिने भएकोले, श्रीअन्तु जुन हजुरलाई यो आफ्नो आँखा अगाडि त हजुरले देखिराख्नु भएको छ, त्यो डाँडाबाट देखिने भयो। त्यो बेलामा हजुरको त्यहाँ बाटो पनि थिएन, जङ्गलभित्रबाट जानु पर्थ्यो। त्यो नागबेली भन्ने हजुरले थाहा छ, नागबेलीको झारहरूमा अल्झिँदै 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 जानु पर्थ्यो त्यो बेलामा। अब अहिले तपाईँको मोटरमै आनन्दले पुग्न सकिन्छ। तर त्यहाँनिर अब उसले गर्दाखेरि तपाईँको यो अहिले नगर प्रमुखज्यूले गर्दाखेरि अहिले सबै बाटोघाटो सबै पुर्याउनु भयो, उयो गर्नुभयो।
यो नगर प्रमुख चाहिँ धेरै परिवर्तन दिनुभएको छ।
उहाँको परिवर्तन धेरै नै छ, धेरै नै उयो गर्नु भएको छ है उहाँले।
हो, विशेष गरेर पर्यटकीय क्षेत्रमा चाहिँ यो अलिकति चासोको विषय छ। इलाम फिकल कस्तो होला भन्ने स्वदेशी विदेशीलाई हामीलाई नै चासो छ। अलिकति यसको बारेमा बताइदिनुहोस् न, यहाँको कन्यामको बारेमा, फिकलको बारेमा।
होइन, कन्यामको बारेमा एउटा कस्तो छ भने हजुरलाई म एउटा सानो मेरो मोबाइलमा फोटो छ, हजुरलाई म फोटो देखाउनु पनि चाहन्छु है। एउटा हामीले चाहने भनेको यो हजुरले फोटो हेरिसक्नु होला, हजुरले देख्नुहुन्छ त्यहाँबाट
एकदम एकदम एकदम,
यो चाहिँ वास्तविक कन्याम हो हजुर।
हो हो, एकदम एकदम।
अहिले मान्छेले के खोज्दैछ भन्दाखेरि पहिलाको ढुङ्गे युगको अब भन्नुहोस् न जमाना खोज्दैछ नि त। जस्तो पहिला ढेँडो खानेलाई पहिला हेला गरिन्थ्यो होइन भने अहिले मान्छे ढेँडै खोज्दै हिँड्दैछ होइन।
अहिले ढेँडैको देखिन्छ।
अब जस्तो कन्याम पनि विकासको हिसाबले ठिक छ, अहिले सवारी चाप बढ्यो ओढ्यो, बाटो ठुलो हुनु कुरो राम्रो कुरो हो, तर त्यहाँनिर सौन्दर्य त बन्यो, तर के को बन्यो भन्दा कङ्क्रिटको संरचना बन्यो कि।
हजुर हजुर।
अझ यसलाई नेचुरलै बनाउनु सकेको भए अझ राम्रो हुन्थ्यो।
जस तपाईँले पर्यटक आकर्षण अझै नेचुरल भएदेखि धेरै आउँछ भन्ने हजुरको विचार।
हजुर, धेरै धेरै हजुर।
हजुर हजुर।
अनि मैले पर्यटकहरूसँग पनि सोधिदियो होइन, अब कतिजना त पहिला पहिला आउनेहरू पनि हुन्छन्, उनीहरूले पनि भन्यो पहिलाको नै राम्रो थियो नि त, नेचुरल थियो, झारमा बसेर खानु र सिमेन्टीमा बसेर खानु झारमै रमाइलो हुन्थ्यो भन्ने कुरा।
हजुर। अब के अनुरोध गर्न चाहनुहुन्छ जनताहरूलाई? तपाईँ यहाँको लोकल हुनुहुन्छ, देशकै एउटा नमुना उत्कृष्ट बनाउँदा के बन्दैन? सुर्येदय नगरपालिकालाई अर्थात् यहाँको फिकललाई, कन्यामलाई अझै बनाउँदा देशकै उत्कृष्ट विश्वको चर्चित पनि बन्न सक्छ। के आह्वान गर्नुहुन्छ जनतालाई, पर्यटकहरूलाई, कसरी यहाँनिर इन्ट्री हुने, कसरी चाहिँ यहाँ आगमन गर्ने सर
एउटा यहाँनिर अलिकति सबैको हजुरले जुन भने जस्तो अनुसारले अलिकति एउटा छाडा प्रवृत्ति मौलाएको छ कि फिक्कलमा।
फिकलमा?
तपाईँको हजुर पर्यटक भएर आउनुभयो, अब हजुरलाई अब सेवा दिए बापत रकम बढी असुल्ने जस्तो है। अहिले त्यो सुन्न आइँदैछ। यो लगभग पहिला श्री अन्तुमा एकजना धनबहादुर आले दाई मिस्टे थियो, जहाँ कि तपाईँको मजाले घरकै भात खानु पाएर कोठामा 100मा सुतेर यता गर्दाखेरि 400-500 पनि खर्च हुँदैन थियो होइन।
हजुर हजुर।
अहिले अब त्यही वरपर विविध होटलहरू बन्यो, विकास भयो, के भयो, तर पर्यटकहरूलाई अब त्यत्तिकै पनि त विकृति पनि तपाईँको हजुरको
विकृति पनि छ, त्यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ होला सर?
अलिकति स्थानीय सरकारले पनि थोरै ध्यान त दिनैपर्छ होइन भन्नु न। अब स्थानीय सरकार त्यत्तिकै पनि स्थानीय हकमा पावरफुल हुन्छ होइन, त्यो हिसाबले गर्दाखेरि अब अलिकति स्थानीय सरकारले थोरै पहल गरेर त्यसलाई चाहिँ अब अनुगमनमा राखेर होइन, अब होटल एसोसिएसनहरू छ, वाणिज्य सङ्घहरू छ, उनीहरूसँग कोअर्डिनेट गरेर के कस्तो छ त यहाँको दर भाउ भनेर बुझेर ओरेर गर्दाखेरि चाहिँ अलिकति
अन्तिममा के छ सन्देश हजुरको इलामको सुर्येदय नगरपालिकाको स्थानीयबाट पर्यटकहरूका लागि अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन। आउनुहोस्, मैले चाहिँ भन्छु होइन, सबैजनालाई आउनुहोस् भन्छु। इलामको भन्दैछु। अब यहाँनिर हजुरले जुन भन्नुभयो, यहाँनिर अलिकति राम्रो भएको पनि ओझेलमा परेको ठाउँ छ कि एउटा दुइटा, जस्तो यहीँ सुर्येदय नगरपालिकामा पर्ने यहाँनिर सिमपानी भन्ने एउटा ठाउँ छ है, त्यहाँनिर पोखरीहरू छ है, पोखरी छ। त्यस पछाडि त्यहीँनिरै हजुरको अलिकति पल्लोपट्टिको स्वामी पार्क भन्ने छ, त्यो अलिक ओझेलमा परेको छ। यस्ता विविध अरू कुराहरू पनि छ कि हजुर।
विशेष गरेर यहाँ सूर्योदयका जनप्रतिनिधि मेयर साहब, उपमेयर सम्पूर्णले कतिको परिवर्तन ठ्याक्कै एक शब्दमा भन्नुहोस् त हजुरले।
ठ्याक्कै परिवर्तन गर्दाखेरि उहाँहरूले परिवर्तन गर्नुभएको छ, गर्नुभएको छैन भन्दिनँ, विकास गर्नुभएको छ, गर्नु भएको छैन भन्दिनँ, तर उहाँहरूको विकास भनेको उहाँहरूको कार्यकाल पनि थाम्ने विकास चाहिँ गर्नुभएको छैन।
यस राम्रो विकास होस्, अझै स्पेसल राममा विकास गरेर जाउँ भन्ने हजुरको सन्देश है त।
अनि एउटा कस्तो भने हजुरलाई सानो अब बोल्दा बोल्दै एउटा तपाईँको ठेक्का लाग्छ बाटोको 1 करोडमा ठेक्का लाग्छ, तपाईँको 49% 48% बिलोमा हालिदिन्छ होइन भन्नुहोस् न। त्यसलाई अब उतो गरेर भोलि कन्भर्ट गरेर लैजाँदा 50-55 उ त्यसमा पुग्छ भनेपछि 45% 1 करोडको काम 45 लाखमा कतिको राम्रो हुन्छ।
घटाएर गरे ठेकेदारले, त्यसले गर्दा चाहिँ त्यो गर्दा चाहिँ नोक्सानमा हुन्छ, राम्रो बन्दैन भन्ने हजुरको विचार चाहिँ।
ठेक गर्यो। अब त्यो गर्दा त्यो गर्दाखेरि त्यो पक्कै क्वान्टिटी त्यो क्वालिटी त आउँदैन होइन।
यस राम्रो बजेटबाट आधुनिक बनाउँ भन्ने हजुरको सोच छ।
हजुर, जस्तो 1 करोडमा तपाईँको 90 लाख लाउँदाखेरि त कम्तीमा पनि हजुर भोलि गएर मेयर भएर आउँदा पनि त्यसलाई 1 करोड हाल्नुपर्ने, म भएर आउँदा पनि त्यही बेला होइन भन्नुहोस् न। बाह्रमा त्यसलाई हालेपछि अरू ठाउँमा त कसरी उता गर्नु सक्यो त होइन सर भन्नुहोस् त।
हवस् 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 हवस्। त विशेष गरेर आफ्नो विचारधारा राखिदिनु भएकोमा सर हजुरलाई thank you very much है त। Thank you, हजुर, thank you very much.
हुन्छ, हवस् हवस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुर।
ल नमस्ते। विशेष गरेर आज हामी सुर्येदय नगरपालिकाको समृद्धि विकासमा पर्यटकीय क्षेत्र कन्याममा छौँ। यहाँको अत्यन्तै धेरै पर्यटकहरूको उपस्थित छ, स्थानीय स्वदेशी विदेशी सम्पूर्ण। विशेष गरेर यहाँको व्यवस्था अवस्था हिजो कस्तो थियो र अब कसरी अझै व्यवस्थित आधुनिकीकरण एउटा देशकै उत्कृष्ट हामी यो पर्यटकीय क्षेत्रमा सुर्येदय नगरपालिकाको कन्याममा छौँ। विशेष गरेर यो चाहिँ अत्यन्तै यहाँ रमणीय छ। तपाईँहरू जहाँ कहीँबाट पनि हेरेर यहाँको सौन्दर्यता, यहाँको वातावरणको, यहाँको शीतल हावा र यहाँको विकासमा पनि नगर प्रमुख, उपप्रमुख सम्पूर्णले अत्यन्तै सान्दर्भिक रूपमा चाहिँ विकास गर्नुभएको छ। तैपनि अझै पनि यहाँ समृद्धिका लागि योजनाहरू, एजेन्डाहरू अझ तयार हुँदैछन्।
दर्शकवृन्द, विशेष गरेर सुर्येदय नगरपालिकाको नगर प्रमुख, उपप्रमुख र सम्पूर्ण जनप्रतिनिधिले गरेका काम योजनाहरूलाई चाहिँ हामीले विशेष महत्त्वाकांक्षी योजनालाई यहाँको बाटो, रोड, पुल, शिक्षा, स्वास्थ्य सम्पूर्णलाई चाहिँ हामीले प्रस्तुत गरेका छौँ। त्यसको साथै यहाँ अन्य पनि नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ आधुनिक किसिमको व्यवस्थाहरू परिवर्तनका लागि, विकासका लागि र कन्यामको तपाईँको यो चियाको एकदम रमणीय दृश्य, तपाईँ चाहिँ सल्लाहहरू एकदमै यहाँ र अन्य पनि विशेष गरेर धेरै नै लोभलाग्दा किसिमका चाहिँ वातावरण छन्। तपाईँहरूले यो कन्याम अत्यन्तै यहाँको चर्चित सूर्योदयको एउटा उदाहरण, यहाँको देशकै गहना हो। तपाईँहरूले जहाँ कहीँबाट पनि यहाँ आएर चाहिँ यहाँको वातावरण, यहाँको अवस्था, यहाँ आएर चाहिँ केही दिन होमस्टे बसेर पनि यहाँको भिजिट गरेर शुद्ध सफा एकदम रमणीय वातावरणको अवलोकन गरेर आफूले सूर्योदय यहाँका जनता र त्यहाँदेखि बाहिरका र सम्पूर्ण स्वदेशी विदेशी सम्पूर्णको एउटा विशेष महत्त्वाकांक्षी कन्यामले चाहिँ यहाँको धेरै नेपालकै एउटा ऐतिहासिक रूपमा, पौराणिक रूपमा नेपालकै शान चाहिँ अगाडि बढाउनेछ र अझै यसलाई व्यवस्थापन गरेर, अझै आधुनिक गरेर, अझै व्यवस्थित गरेर कन्याम एउटा ऐतिहासिक र पौराणिक र यसले पर्यटकको एउटा हब बनाएर आम्दानीको स्रोत राष्ट्रलाई, नगरलाई र सूर्योदयको उन्नति प्रगतिको लागि विशेष महत्त्वाकांक्षी रहनेछ। त्यसको साथै यहाँको अन्य तपाईँ यहाँको पर्यटकहरूले पनि साँच्चीकै यहाँको विकासका लागि यहाँका हाम्रो क्यामेराम्यान भाइहरूले पनि विशेष गरेर त्यही एउटा यहाँको पर्यटकहरूबाटै फोटोहरू लिएर पनि हाम्रो स्वरोजगार हुनुभएको छ। त्यस्ता कैयौँ व्यक्तिलाई चाहिँ कन्याम यो सुर्येदय नगरपालिकाले स्वरोजगारको व्यवस्था गरेछ र फेरि पनि अन्य त्यस्ता योजनाहरू, विकासहरू कन्याममा थपिँदै विकासका योजनाहरू अगाडि बढ्दै समृद्धि कन्याम, उन्नति कन्याम र पर्यटकको देशकै नम्बर 1 सूर्योदय चाहिँ अगाडि बढिरहेछ। त्यसको साथै अब विशेष गरेर यहाँका योजनाहरू, यहाँका समृद्धिका बाटोहरू अगाडि बढ्दैछन्। दर्शकवृन्द, आज हामी विशेष गरेर सुर्येदय नगरपालिकाको समृद्धि विकासमा एकदम उत्कृष्ट ठाउँ, पर्यटकको हब, अत्यन्तै चर्चित, धेरै पर्यटकहरूको भिडामभिड र यहाँ चाहिँ टाढा टाढाबाट स्वदेशी विदेशी सम्पूर्ण पर्यटकहरूको आगमन हुने ठाउँ र स्थानीयले पनि यहाँ चाहिँ विशेष गरेर यहाँको फोटोग्राफ गरेर पनि करोडौँ रोजगार बनिरहेछन्। त्यस्ता अझै यसलाई आधुनिक गऱ्यो भने, व्यवस्थित गऱ्यो भने धेरै चाहिँ यहाँबाट समृद्धि विकासतिर अगाडि बढ्छ। त्यस्तै हामीले विशेष कुराकानी गर्न हाम्रो यहाँको पर्यटकीय एकदम यहाँको पाहुना हुनुहुन्छ, उहाँ नै खास सूर्योदयमा आउनुभएको छ, उहाँले नै विशेष कुरा बताउनुहुनेछ। स्वागत छ हजुर न्युज 9।
हजुर नमस्ते।
विशेष गरी यो सुर्येदय नगरपालिकाको कन्यामा आउनुभयो नि, देशकै एउटा सबै ठाउँलाई छोडेर कन्याममा चाहिँ हजुर किन आउनुभयो खासमा?
हजुर कन्याममा चाहिँ अब के भने मैले होइन योभन्दा 10-12 वर्ष अगाडि आएको थिएँ, अनि अहिले आएँ होइन, धेरै परिवर्तन पाएँ।
हजुर हजुर
अब यहाँ यस्तो लागेको थिएन, अगाडि त्यो थिएन होइन, बाटोहरू यस्तो थिएन।
हजुर हजुर
यो सायद यो नगरपालिकाले केले बनाएको त्यो नगरपालिका बनाएको होला सायद, त्यो दोकान घुम्तीहरू होइन त्यस्तो थिएन, छाप्रा छुप्री धेरै विकास भयो होइन, खुसी लागिरहेको छ।
नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यू, हजुर हजुर हजुर।
अनि उद्देश्य चाहिँ अब हामी फ्यामिलीसँग आएको छौँ होइन, अनि अब गर्मीको सिजन पनि छ, फ्यामिलीसँग यसो रमाइलो गरौँ घुमौँ।
खासमा यहाँ आउनुको उद्देश्य चाहिँ के होला तपाईँको?
अब हेरिराखेको छ है युट्युबतिर पनि टेलिभिजनतिर पनि, अनि परिवर्तन चाहिँ खास चाहिँ के भएछ भनेर चाहिँ हेर्नु आएको हो।
विशेष गरेर के अनुरोध छ तपाईँ? अब यति धेरै पर्यटक हुनुहुन्छ, अहिले दिउँसो पानीको यति सिमसिम पानी छ होइन, के भन्न चाहनुहुन्छ यो यसलाई कस्तो बनाउँदा चाहिँ यो देशलाई, कन्यामलाई मात्रै नभएर सूर्योदयलाई मात्रै नभएर यो राष्ट्रलाई एउटा ऐतिहासिक रूपमा हुन्थ्यो होला हजुर?
हजुर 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 मौसमको कुरा गर्नुहुन्छ भने पहिले मौसमको कुरा गर्छु ल। आज चाहिँ एकदमै मौसमले साथ दिएको छ।
हो?
पहिले आउँदा चाहिँ त्यस्तो थिएन क्या, घरि पानी पर्ने घरि उध्रिने होइन, त्यस्तो थिएन।
ए
अनि मेरो चाहिँ के अनुरोध छ भनेदेखि यहाँको नगरपालिकाको प्रमुख उपप्रमुखहरूलाई चाहिँ अब यो जति पनि हामी स्थानीय बासिन्दाहरू आउँछौँ होइन, बाहिरदेखि आउँछौँ, पर्यटनको लागि राम्रो गर्नुभएको छ होइन। अनि अझै पनि अब यहाँ विकासको लागि अझै पनि होइन दृढ गति रूपमा अब राम्रै अब गर्नुपर्ने अझै देखिन्छ होइन
खासमा यो कन्याममा चाहिँ मानिसहरूलाई के महसुस हुन्छ, कस्तो चाहिँ लागेर चाहिँ अत्याधिक रूपमा आउनुहुन्छ होइन?
एकदमै।
यहाँ एकदम भिडमभिड छ, यतातिर दोकानहरूको लाइन छ।
हजुर हजुर
अब खासमा तपाईँलाई चाहिँ कस्तो फिलिङ भइरहेको छ त अब यो यहाँ आउँदा?
मलाई त फिलिङ त स्वर्गमा गए जस्तै भइरहेको
स्वर्गमा गए जस्तो लाग्छ। कन्याम भनेकै स्वर्ग हो त।
स्वर्ग स्वर्ग एकदमै पूर्वको आधुनिकरण पर्यो, एकदमै पर्यो।
सुर्येदय नगरपालिकाले अझै यसलाई आधुनिकीकरण व्यवस्थित गर्नु पर्यो होइन, कस्तो बनाउनु पर्यो त अब?
अब यहाँ भनेको हामीलाई बाहिरबाट आउन हामीलाई अब यहाँ त मौसम त अब होइन परिवर्तन भइरहन्छ होइन। अब मौसमले अब यस्तो चाल अहिले पनि पानी आउँदैछ होइन, अलिकति अब यो ओत लाग्ने ठाउँ चाहिँ अब बनाइदिनु पऱ्यो क्या, एउटा ओत लाग्ने
एउटा होइन यहाँ ओत्ला हो, एउटा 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 भवन, एउटा मजाले अब सट्ट गएर बस्ने ठाउँ चाहिँ हुनु पर्यो।
बस्ने ठाउँ चाहिँ हुनु पर्यो त्यो चाहिँ।
अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्णलाई, स्वदेशी विदेशी यति धेरै हाम्रो रमणीय क्षेत्र छ, मान्छेहरू चाहिँ अब यो ठाउँ नपाएर अन्त अन्त घुम्न गइराख्नुपर्छ, जसलाई के अनुरोध गर्न चाहनुहुन्छ हजुर?
हजुर हजुर अब अनुरोध भनेको चाहिँ हाम्रो पूर्वको होइन एकदमै यो मुटु नै भनौँ न, अनि पूर्वको एकदमै मुटु नै हो। अब यहाँ चाहिँ अब हामी चाहिँ अब सबैजना घुम्नु आउँ, एकचोटि हेरौँ होइन, निकै अब परिवर्तन पहिलाभन्दा धेरै भएछ। अब अर्को वर्ष आउँदाखेरि त्यो पनि देख्नु पाऊँ है, देख्न पाऊँ।
त्यो पनि देख्न पाऊँ।
हामीलाई चाहिँ के भने नि यो हामी आउँदाखेरि चाहिँ यो हामी जब आउँछौँ नि यहाँनिर, हामीलाई चाहिँ अलिकति व्यवस्था चाहिँ यो ओत लाग्ने क्या, बस्ने ठाउँहरू होस् क्या, त्यो चाहिँ चाहन्छु।
त्यो चाहिँ हो, एउटा तपाईँले गहन विषय गर्नुभएको छ।
हजुर हजुर
ठ्याक्कै म यो सरकारसँग, यहाँका जनप्रतिनिधिसँग म यो कुरा उठाउनेछु।
हजुर हजुर, हस्, धन्यवाद।
हस् त, thank you very much. अत्यन्तै सान्दर्भिक, अत्यन्तै यहाँको विकासका लागि आफ्नो विचार राखिदिनु भएको पाहुना भएर पनि यहाँको लागि चाहिँ हजुरलाई न्युज 9 टेलिभिजन तर्फबाट धेरै धेरै धन्यवाद छ म्याम।
हजुर, हस् हस्, धन्यवाद हजुरलाई पनि।
हस्, thank you very much.
हस् हस्।
विशेष गरेर हामीलाई यहाँको विकास समृद्धि उन्नति अत्यन्तै भिडको बावजुद उहाँले चाहिँ यहाँको विकास समृद्धिलाई आफ्नो विचारधारा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुर। दर्शक नमस्ते। विशेष गरेर आज हामी सूर्योदयको समृद्धि विकासमा पर्यटकलाई अझै राम्रो व्यवस्थित गर्न चाहिँ ग्लास ब्रिजमा लगभग 10 करोडको हाराहारीमा चाहिँ बन्दै गरेको ग्लास ब्रिज छ। दर्शक त्यो चाहिँ विशेष गरेर यहाँको पर्यटकलाई आकर्षण गरेर यहाँको सूर्योदय नगरपालिकाको समृद्धि विकासका लागि यहाँको नगर प्रमुख, उपप्रमुख र सम्पूर्ण जनप्रतिनिधिको टिमले चाहिँ सूर्योदयलाई आधुनिक व्यवस्थित गर्न र यहाँको पर्यटकको एउटा हब केन्द्रबिन्दु बनाउनको लागि विशेष गरेर चाहिँ यो ग्लास ब्रिज बन्दैछ। दर्शकबिन, केही समयमै यहाँका सम्पूर्ण स्वदेशी विदेशी पर्यटकहरूले चाहिँ यहाँ आएर आनन्दका साथ ग्लास ब्रिजबाट सम्पूर्ण यहाँको यो फिक्कलको यो सूर्योदयको समृद्धि विकासमा यहाँका सम्पूर्ण योजनाहरू अर्थात् यहाँबाट चाहिँ आनन्द लिन घुमेर लिन सक्नुहुन्छ। दर्शकबिन, हामीसँग विशेष कुराकानी गर्न हामीसँग विशेष गरेर सूर्योदय नगरपालिकाको जनप्रतिनिधि हुनुहुन्छ, उहाँसँग विशेष कुरा गर्न स्वागत छ सर न्युज 9 टेलिभिजनमा। हजुर, विशेष गरेर यो ग्लास ब्रिज बनाउनु भयो नि हजुर, खास कस्तो उद्देश्य छ यसको?
धन्यवाद तपाईँ। हजुर, यो चाहिँ के छ भने हाम्रो सूर्योदय नगरपालिका त्यसै पनि पर्यटकीय नगरी, यहाँ चाहिँ तपाईँलाई बाहिर सँगसँगै देशका पर्यटनहरू अत्याधिक रुचाएर आउने भएका कारणले गर्दा र सँगसँगै के छ भन्नुहुन्छ भने यो चाहिँ देशकै नमुना, यो ग्लास ब्रिज चाहिँ यो हाम्रो नेपालकै नमुनाको रूपमा पनि रहेको छ, यो देशमा छैन।
हजुर हजुर,
र यसले चाहिँ हामीले बाहिरी पर्यटन सँगसँगै स्वदेशी पर्यटनहरूलाई महत्त्व दिँदै वार्षिक लगभग 2 देखि 3 करोड पर्यटन भित्र्याउने उद्देश्यका साथ हजुर यो ग्लास ब्रिज बन्दैछ।
पक्रिन्छ
यसको चाहिँ के छ भन्नुहुन्छ भने यो ग्लास ब्रिज कस्तो पनि हो भन्नुहुन्छ भने यसले चाहिँ एउटा रोमान्टिक पनि दिनेछ। यो ग्लास ब्रिज बन्दै जाँदा सिसा पनि त्यस्तै हालिनेछ, जसमा चाहिँ तपाईँलाई सिसामा टेक्दा त्यो सिसा क्र्याक भएको देखिन्छ, जसले एउटा मनोरम, हजुर मनोरम दृश्यसहित अवलोकन गर्दै वारिपारिका यी छाँगाहरूलाई।
ए त्यस्तो हुन्छ?
र यसले चाहिँ के छ भन्नुहुन्छ ग्लास ब्रिजबाट यो मौसम खुल्दा हामी कञ्चनजङ्घा हिमालहरू समेत यहाँबाट देख्न सक्छौँ, हाइट हुन्छ।
ए यहाँबाट ए हाइट हुन्छ अलि।
त्यस कारणले गर्दा यो चाहिँ पर्यटकीय र श्री अन्तुलाई पनि हामीले चाहिँ यहाँबाट अवलोकन गर्न सक्ने गरी यो चाहिँ हामीले बनाउँदैछौँ।
विशेष गरी यो योजना कहिलेसम्म सम्पन्न भएर चाहिँ उपभोगका लागि आउँछ होला दाजु?
यो चाहिँ तपाईँलाई यो 81 सालभित्र नै चाहिँ सम्पन्न भइसक्ने भन्ने टार्गेटका साथ हामी काम गरिरहेका छौँ।
विशेष गरेर यहाँको समृद्धि विकासमा के कस्ता नयाँ योजनाहरू, कतिको सूर्योदय नगरपालिकामा परिवर्तन भयो विकासका योजनाहरू?
तपाईँलाई यसो छ 74को स्थानीय सरकार आए सँगसँगै सूर्योदय नगरपालिकाले त धेरै परिवर्तनको कामहरू गरिरहेको छ होइन। जस्तै हामीले चाहिँ अब यो ग्लास ब्रिजको अवधारणा ल्याएको छौँ। श्री अन्तुलाई हेर्नु भने त्यति नै विकास भएको छ होइन, पर्यटनहरू आउन त्यति नै आउनु भएको छ।
हजुर हजुर
कन्यामलाई हेर्नु भने त्यस्तै छ। र हामी चाहिँ विकासको लागि सूर्योदय नगरपालिकामा चाहिँ भिजन भएको हामीले मेयर साहब पाएका छौँ, त्यस्तै उपमेयर साहब पनि त्यस्तै पाएका छौँ र वार्ड अध्यक्षहरू पनि त्यत्तिकै एक्टिभ हुनुहुन्छ र काम गर्नलाई कर्मचारी साथीहरूको पनि त्यत्तिकै सहभागिता र जुझारु भएको कारणले गर्दा सूर्योदयले चाहिँ एउटा फर्को मारेको हामीले चाहिँ अनुभव गरेका छौँ।
हजुर। अब यो ग्लास ब्रिज त बनाउनु हो, यसलाई प्रचार प्रसार र जनसमुदायमा पुर्याउनु पर्यो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म होइन, अनि विदेशीलाई पनि आगमनको यात्रा गराउनु पर्यो।
हजुर हजुर हजुर,
अब कस्ता योजना ल्याएर कसरी प्रचार गर्ने त्यसलाई, कसरी तपाईँ पुर्याउन चाहनुहुन्छ त, के सन्देश दिन चाहनुहुन्छ जनतालाई?
प्रचारकै लागि त तपाईँलाई के छ भन्नुहुन्छ सूर्योदय नगरपालिका देशकै नमुना नगरपालिकामा पहिलो भएको छ अहिलेसम्म होइन।
पहिलो
त्यस कारणले गर्दा हाम्रो पालिकालाई हेर्नका लागि बाहिर पर्यटनदेखि लिएर विदेशी स्वदेशी सम्पूर्ण यहाँ आउनुहुन्छ। यहाँ चाहिँ कसरी चाहिँ यो नगरपालिकाले चाहिँ कसरी फर्को मार्दैछ, के गरिरहेछ, किन चाहिँ यो चाहिँ पहिलो भइरहेछ देशमै, सबै पालिकाहरूलाई चाहिँ किन जितिरहेछ भन्ने एक खालको चासो सबैलाई भएको कारणले यहाँ सबैजना ठोकिनुहुन्छ। त्यस कारणले प्रचार प्रसार त त्यो आफसे आफ भइरहेछ। ग्लास ब्रिज कहाँ बन्दैछ? सूर्योदय नगरपालिकामा, देशकै नमुना नगरपालिकामा। र त्यतिको चाहिँ ग्लास ब्रिज देशमै छैन, जुन चाहिँ देशमै छैन, नेपालमै छैन, नेपालमै यतिको ग्लास ब्रिज छैन, नेपालकै पहिलो, राष्ट्रकै पहिलो ग्लास ब्रिज भनेपछि यो आफै प्रचार प्रसार चाहिँ भइरहेको छ सर।
देशमै छैन, काठमाडौँमा पनि छैन, पहिलो। विशेष गरेर के छ अन्तिममा यहाँको नगरवासीलाई तपाईँको विशेष यहाँको विकासका योजनाबाट जुन तपाईँहरूले गरेका कामहरूबाट के भन्न चाहन्छ जनताहरूलाई?
जनताहरूलाई त हामीले भन्नुभन्दा पनि उहाँहरू आफैले प्रत्यक्ष रूपमा अनुभव गरिरहनु भएको छ, लिइरहनु भएको छ होइन। हामी सूर्योदय नगरपालिकाका जनताहरू जहाँसम्म लाग्छ सन्तुष्ट हुनुहुन्छ यहाँका प्रतिनिधिहरूबाट अथवा चाहिँ यहाँको पालिकाबाट, प्रमुख उपप्रमुख यसै गरी वार्ड अध्यक्षहरू एक्टिभ हुनुहुन्छ, काम गर्नुभएको छ, कामको मूल्याङ्कन पक्कै पनि जनताले गर्नुभएको छ र पालिकालाई समृद्ध बनाउन सम्पूर्ण जनताहरू पनि लाग्नु भएको छ जस्तो मलाई लाग्छ।
हस् दर्शक पनि विशेष ग्लास ब्रिज कस्तो हो त? नेपालकै नम्बर 1 पहिलो ग्लास ब्रिज बन्दैछ, नेपालको तपाईँको काठमाडौँदेखि लिएर विभिन्न महत्त्वपूर्ण सहरमा पनि जुन बनेको छैन, यो चाहिँ एउटा पर्यटकीय नगरी भएकाले पर्यटकको लागि मात्रै तपाईँको 9देखि 10 करोडको लगभग लगानीमा फुट्ने किसिमको टेक्दाखेरि त्यस्तो किसिमको चाहिँ बन्दैछ। दर्शक पनि सम्पूर्णलाई हेरेर आएर यहाँको अवलोकन गर्न अनुरोध गर्दै म अहिलेलाई बिदा चाहन्छु। फेरि अर्को प्रोजेक्टमा तपाईँहरूसँग भेट्नेछौँ। हस् त। दर्शक पनि विशेष गरेर यहाँको समृद्धि विकासमा बन्दै गरेका हुँदै गरेका योजनाहरू अगाडि बढ्दै जाँदा विशेष गरेर यहाँको विशेष बुद्धिजीवी वर्गका हाम्रा सर हुनुहुन्छ, उहाँले पनि यो ग्लास ब्रिज कस्तो खालको सुर्येदय नगरपालिका कतिको परिवर्तन भयो छोटो कुराकानी गर्छु। सर, तपाईँलाई कस्तो लाग्छ यो ग्लास ब्रिज बनेपछि सुर्येदय नगरपालिका परिवर्तन ठ्याक्कै आउला त? जनताहरूले चाहिँ यहाँको एउटा महसुस एउटा विशेष गरेर नयाँ योजना छ, नयाँ प्रोजेक्ट छ, कस्तो लाग्छ सर यो?
यो एकदमै राम्रो छ। अहिले नेपालमा बन्दै गरेको पहिलो पुल हो। म कन्ट्र्याक्टरबाट बिएलटी कन्स्ट्रक्सनको बिएलटी निर्माण कम्पनीबाट कार्यरत छु, यहाँ चाहिँ कर्मचारी हो।
ए हजुर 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 हजुर,
अब नेपालमा अहिलेसम्म अब नभएको कुरा अब नभएको कुरा देखिँदैछ।
ए नभएकै हो।
सेन्सर सिस्टमका ग्लास छन् यसमा, टेक्दै गए झारेर फुट्ने हुन्, पछि आफै जोडिन्छन्।
यहाँदेखि त्यहीँसम्म हिँड्नु पऱ्यो।
150 मिटर स्पानको पुल हो। अहिले अब नेपालको चाहिँ नमुनै हो। अब नमुना अब नगरपालिकामा नमुनै काम बन्दैछ।
के भन्न चाहनुहुन्छ यो ब्रिज बनेपछि जनताहरूलाई के आह्वान छ हजुरको?
आइदिनुहोस्, हेरिदिनुहोस्। अब देश विदेशदेखि लिएर अब हामीले टिकटक फेसबुकमा देखेका कुरा चाहिँ अब प्रत्यक्ष नेपालमै हामीले चाहिँ आँखैले अब आफूले अनुभव गर्न पाउने भयौँ, देख्न पाउने भयौँ। गर्व लागेको छ, खुसी लागेको छ।
हस् sir, thank you very much. दर्शकगण, विशेष गरेर आज हामी सुर्येदय नगरपालिकाको समृद्धि विकासमा औद्योगिक विकास, औद्योगिक क्रान्तिका लागि विशेष गरेर चाहिँ यही स्वरोजगार मान्छेहरूलाई बनाउनको लागि टी टेस्टिङ, यही चियालाई टेस्ट गरेर त्यसको क्वालिटी कस्तो छ त देश विदेश स्वदेशमा पुर्याएर यहाँको उत्पादनलाई चाहिँ आकर्षक र गुणस्तर बनाएर बाहिरतिर पठाउनको लागि चाहिँ सुर्येदय नगरपालिका टी टेस्टिङ, चिया बगानमा फलेको टीलाई ल्याएर टेस्टिङ गर्ने ठाउँ बनाएको छ। विशेष गरेर हामीले चाहिँ विशेष यहाँको वस्तु अवस्था, यहाँको जानकार हामीसँग जनप्रतिनिधि हुनुहुन्छ, उहाँसँगै विशेष कुरा गर्ने गर्छौँ। स्वागत छ सर न्युज 9 टेलिभिजन सरलाई।
धन्यवाद तपाईँलाई।
विशेष गरी यो टी टेस्टिङ बनाउनुको उद्देश्य, कारण, लक्ष्य के थियो होला हजुर सर?
हाम्रो सुर्येदय नगरपालिका पर्यटकीय नगरी त्यसै पनि र यसलाई चाहिँ हामी चियाको राजधानी पनि भनेर चिन्ने गरेका छौँ। र यहाँका धेरैजसो किसान दाजुभाइ अथवा चाहिँ यहाँका श्रमजीवी किसानहरू चाहिँ चियामै आश्रित हुनुहुन्छ। र अहिले चाहिँ के छ भन्नुहुन्छ भने यहाँ चाहिँ चिया उत्पादन हुन्छ, अर्थोडक्स चिया, जो चाहिँ विश्व बजारमा प्रख्यात छ। अहिलेसम्म नेपालको अर्थोडक्स चिया चाहिँ नम्बर 1 भनेर आइरहेको अवस्था छ, नम्बर 1 आइरहेको छ। यद्यपि हामी अहिलेसम्म के छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय बजारमा भारतकै मात्रै भर परिरहँदा हामीलाई ठुलो धक्का पुगेको छ। अहिले आएर किसान चाहिँ मारमा परेका छन्।
हो राइट,
यस कारणले गर्दा स्थानीय सरकारले चाहिँ यहीँ टेस्ट गरेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसलाई चाहिँ बजारीकरण गर्नको लागि अक्सनको रूपमा विभिन्न देशबाट, जस्तै तपाईँलाई चाहिँ अन्य देशदेखि पनि यो चिया जान्छ, जापान, जर्मनदेखि लिएर अन्य देशदेखि जाने भएका कारणले गर्दा यहीँ नै टेस्ट गरेर यसलाई चाहिँ प्रशोधन गर्नको लागि सरकारले चाहिँ यो कदम उठाएको छ।
हजुर हजुर।
सर,
यो टी टेस्टिङ बनाउनुको खास लक्ष्य चाहिँ के सर? यो बनाउनै पर्ने आवश्यक थियो?
टी टेस्टिङ बनाउनुको लक्ष्य चाहिँ के भयो भन्नुहुन्छ भने यो प्रदेश सरकार र स्थानीय सरकार सुर्येदय नगरपालिकाको साझेदारीमा बनाएको हो। यो लगभग 12 करोडको लगानीमा बनेको टी टेस्टिङ हो। र यहाँ चाहिँ टेस्ट गरेको चिया, अर्थोडक्स चिया चाहिँ कुन क्वालिटीको छ होइन, यो चाहिँ तपाईँलाई अर्ग्यानिक छ छैन र भोलिका दिनमा चाहिँ यसले विश्व बजारमा कतिसम्म चाहिँ लिन सक्छ भन्ने कुराले गर्दा र त्यो भयो भने यहाँका चाहिँ श्रमजीवी किसानहरूलाई जो चियामै आश्रित हुन्छ, चिया मात्रै उहाँहरूले चाहिँ आशा राखेर चियामै यत्रो लगानी गरेर देख्नु भएको छ, वरिपरि चिया बगानै चिया बगान छ।
हजुर हजुर हजुर।
र यस कारणले गर्दा यहाँका किसानहरूको जीवनस्तर उकास्नको लागि विशेष स्थानीय सरकारले यो भूमिका खेलेको छ।
विशेष गरेर कस्तो किसिमको चाहिँ अब चिया यहाँ उत्पादन जुन भइरहेछ, यो चाहिँ कस्तो गुणस्तरको टी टेस्टिङबाट चाहिँ कस्तो गुणस्तर छानिन्छ होला सर?
यहाँ चाहिँ के छ भन्नुहुन्छ भने हामीसँग अहिलेसम्म यहाँ टेस्ट गर्ने कुनै पनि सुविधा थिएन। हामी भारतीय बजारमै आश्रित छौँ, थिएन।
ए टेस्ट गर्ने थिएन, विदेश जानु पर्थ्यो, उहाँले राम्रो छ भने पनि मान्यो।
विदेश भारतीय बजारले जे भन्यो हो, ए भने ए, बी भने बी, राम्रो छ भन्यो भने ठिकै छ। अहिले तपाईँले त्यही भनेर चाहिँ के गरिरहेको छ भारत सरकारले भन्नुहुन्छ भने अहिले पनि अहिले जम्मा जम्मी तपाईँलाई फर्स्ट प्लस र सेकेन्ड प्लसको चिया गएको छैन।
एकदम धुर छ।
चिया चाहिँ गएर तपाईँलाई पानी ट्याङ्की नाकामा चाहिँ रोकिदिएको छ यहाँ बनिएको अर्थोडक्स चिया। उसले के भन्छ भन्नुहुन्छ भने त्यहाँनिर क्वारेन्टाइन गर अनि टेस्ट गर, अनि टेस्टिङमा पास भयो, ल्याब पास भयो भने चिया छिरा, अन्यथा नछिरा भनेर एउटा कलकत्ताको बजारमा आश्रित भएर यहाँका उद्योगीहरू लाचार भएर हिजो गएर चाहिँ तपाईँलाई हाम्रो केन्द्रीय सरकारको प्रधानमन्त्रीलाई नै भेटेर चाहिँ हामी ज्ञापन पत्र बुझाएर केही सहजता मात्रै भएको छ। यस कारणले गर्दा यो त एकदमै विकराल अवस्था छ, एकदमै नेपालमा हस्तक्षेप छ।
भारतको हस्तक्षेप छ चियामा नेपालमा पनि।
भारत सरकारकोमा मात्रै आश्रित छौँ। अब चाइनाले आएर पनि चिया हेरिरहेको छ, हामी लान्छौँ भनेको छ, तर टेस्ट गर्ने हामीसँग कुनै सुविधा नभएको कारणले गर्दा हामीले दिन सकिरहेको छैनौँ। कम्ती यहाँ टेस्टिङ भइदियो
यहाँबाट टेस्ट गरेपछि त उनीहरूले किनेर मन लाग्छ, लान्छन्, लाँदैन लाँदैन।
त्यही हो सर, यहाँ चाहिँ
लगेर चाहिँ तपाईँको अर्काको घरको टेस्ट गरेर चाहिँ अर्काको देशको टेस्ट गरेर उनीहरूले राम्रो छ पक्कै भनिदिँदैन नि त।
भन्दैनन्, त्यो पक्का पनि हुँदैन। र यहाँ टेस्ट भइसकेपछि त त्यो त हाम्रो त
अब के आश राख्नु पर्यो त यहाँका व्यवसायीले, उद्यमीले चाहिँ सुर्येदय नगरपालिकाको तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, के आश राखेदेखि हुन्छ?
पक्का पनि अब चाहिँ के हुन्छ भन्नुहुन्छ भने तत्कालै मैले बुझेअनुसार म यहाँको स्थानीय सरकारको प्रतिनिधि भएको हैसियतले यो टेस्टिङ चाहिँ लगभग 81-82बाट नै सञ्चालन हुनेछ र उहाँहरूले उद्योगमा उत्पादन गर्नुभएको चिया यहीँ टेस्ट हुनेछ। यहाँ टेस्ट भए पछाडि तपाईँलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा जो जो चियाका चाहिँ पारखीहरू हुनुहुन्छ उहाँहरूले यहाँ टेस्ट भएको चिया चाहिँ जापान, जर्मन, रसियादेखि हरेक देशहरूमा जानेछ र यहाँका किसान र उद्योगीहरूले सहजता पाउनुहुनेछ।
अन्तिममा के आह्वान गर्न चाहनुहुन्छ यहाँका व्यवसायी उद्यमीलाई सम्पूर्णलाई? यो करोड कति लगभग करोडौँको छ होइन? अब यहाँ व्यवसायीहरूलाई चाहिँ अब फेरि फेरि अझै पनि विचार होला, चिया बगान लगाउँ, देश विदेश सबैमा यहीँ रोजगार बनाउँ होइन?
हजुर हजुर हजुर, पक्का पनि सर।
यसले त रोजगार पनि दिलायो नि त होइन? आफ्नै जग्गा जमिनमा पनि चिया खेती कतिले लाउँथ्यो होला।
हजुर, म त सम्पूर्ण यहाँ सूर्योदयवासी अथवा इलामवासी जनता अथवा चाहिँ उद्योगीहरूलाई के भन्छु भने हामी अब चियामै आश्रित छौँ।
के आह्वान गर्नुहुन्छ तपाईँ?
चियाको बजारको लागि स्थानीय सरकार प्रदेश सरकारको 12 करोडको लगानीमा चाहिँ यो टी टेस्टिङ बनिएको छ। अब पक्का पनि यहाँ चिया टेस्ट हुन्छ र अन्तर्राष्ट्रिय बजारमा चिया जान्छ। त्यसकारण यहाँका जनताको जीवनस्तर उक्सिनेछ। यद्यपि हामीले के चाहिँ हो भन्नुहुन्छ भने चियाको प्लकिङमा जुन दुई पात एक सुइरो हो त्यसलाई सुधार्नै पर्छ होइन। चियाको क्वालिटीलाई सुधारौँ र अर्ग्यानिक चिया खेतीतिर लागौँ, अर्ग्यानिक बनाऊँ, सम्पूर्णको स्वास्थ्यलाई पनि हामी मध्यनजर गरौँ। उद्योगीहरूलाई पनि भन्छु, किसानहरूलाई पनि नमारिकन रेट दिनुहोस्, किसानहरूलाई पनि भन्छु सकारात्मक ढङ्गले सही सोचले सही चिया टिपेर चाहिँ उद्योगलाई दिनुहोस् र तपाईँहरूको जीवनस्तर पक्का पनि उक्सनेछ र स्थानीय सरकार तपाईँहरूको सदा सर्वदा हक हितमा तपाईँहरूको साथमा छ।
दर्शकहरू, विशेष गरेर सूर्योदय नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख, उपप्रमुख, जनप्रतिनिधि सम्पूर्णको टिमले चाहिँ विशेष गरेर सूर्योदयलाई आकर्षक विदेशीको हस्तक्षेप, नेपालको क्वालिटीलाई अरू देशले चेक गर्नुपर्ने त्यो एकतन्त्रीय एउटा विचार, एउटा शासन थियो, त्यसलाई अन्त गर्दै यहाँका जनप्रतिनिधिहरूले सम्पूर्ण टिमले एकजुट भएर टी टेस्टिङ खोल्नुभएछ। यसले चाहिँ पक्कै पनि सूर्योदय नमात्र यो नेपालकै मुहारलाई, नेपालकै चिया बगानलाई चाहिँ उत्कृष्ट र गन्तव्य राम्रो बनाएर देशकै नम्बर 1 बनाउँछ भन्दै म न्युज 19 टेलिभिजनबाट हाम्रो सूर्योदय नगरपालिकाको जनप्रतिनिधिज्यूले पनि आफ्नो विचारधारा राखिदिनु भएकोमा टाढाबाट सङ्घर्ष आएर उहाँलाई सायद धन्यवाद छ सर। हजुर, thank you very much.
धन्यवाद हजुरलाई पनि।
दर्शक नमस्ते। विशेष गरेर आज हामी श्री फिक्कल माध्यमिक विद्यालय छौँ। सूर्योदय नगरपालिकाको नमुना अत्यन्तै आकर्षक र भर्खर नयाँ डिजाइनबाट बन्दै गरेको आकर्षक तिनवटा भवनहरू र तपाईँको यो चाहिँ एकदमै डिजाइन गरेर बनाएको फिल्ड पनि देख्न सक्नुहुन्छ। विशेष गरेर सूर्योदय नगरपालिकाको देशकै उत्कृष्ट र नमुना यो श्री फिक्कल माध्यमिक विद्यालयलाई चाहिँ अगाडि बढाउनको लागि यहाँको नगर प्रमुख, उपप्रमुख र सम्पूर्ण जनप्रतिनिधि टिमले, जनप्रतिनिधिले चाहिँ यहाँको फिक्कल माध्यमिक विद्यालयलाई चाहिँ आकर्षक र उत्कृष्ट बनाउनको लागि र यहाँको शिक्षाको एउटा विशेष व्यवस्थासहितको आधुनिकीकरण शिक्षामा गर्नको लागि कसरी कस्ता योजना ल्याएर चाहिँ अगाडि बढ्नुपर्छ। हामी श्री फिक्कल माध्यमिकको प्रिन्सिपल चाहिँ हामीसँग हुनुहुन्छ, उहाँले नै विशेष यहाँको बारेमा यो श्री फिक्कल माध्यमिक अब कस्तो थियो, कस्तो बन्यो र कस्ता चाहिँ अब कसरी नमुना चाहिँ भयो त, यही विषयमा छोटो कुरा। स्वागत छ सर न्युज 99 टेलिभिजनमा सरलाई।
हजुर, धन्यवाद सर।
विशेष गरेर श्री फिक्कल माध्यमिक विद्यालय छ नि, कस्तो खालको विद्यालय हो?
हजुर, यो अहिले हामी फिक्कल नमुना माध्यमिक विद्यालय भनेर भन्छौँ। यो सरकारी विद्यालय हो। यो नेपाल सरकारले डिजाइन गरेको पाठ्यक्रममा आधारित भएर शिक्षण गर्ने, मतलब कि नेपाली माध्यममै शिक्षण गर्ने एउटा नमुना माध्यमिक विद्यालय हो।
हजुर हजुर। विशेष गरेर यो नमुना माध्यमिक विद्यालय छ, पहिला कस्तो थियो, अहिले कस्तो बन्यो?
अब यसमा पहिला यसका भौतिक संरचनाहरू पनि फरक थिए, यसको शैक्षिक पद्धति पनि फरक थियो। अहिले समय सापेक्ष हामीले यसलाई आधुनिक र नवीन ढङ्गले शिक्षण गर्ने एउटा विद्यालयको रूपमा विकास गरेका छौँ। खास गरी सरकारी विद्यालय भएको कारणले न्यून आर्थिक अवस्था भएका मान्छेहरूको लागि पनि सहज रूपमा गुणस्तरीय शिक्षा लिने वातावरण निर्माण गरेर हामीले फिकल माध्यमिक विद्यालयलाई अगाडि बढाइरहेका छौँ।
विशेष गरेर यो फिक्कल माध्यमिक विद्यालय चाहिँ नमुना माध्यमिक विद्यालय घोषणा चाहिँ कसरी भयो त?
नमुना माध्यमिक विद्यालय घोषणा गर्नको लागि सरकारले नै कार्यक्रम लिएर आएको थियो।
ए के के सेवा, कस्तो सेवा हुँदा चाहिँ कस्तो व्यवस्था छ पढाइमा र कसरी कस्ता कस्ता सेवा सुविधा विद्यार्थीलाई दिएर जानकार बनाएर नमुना भयो होला त सर?
देश यो नमुना भन्ने कुरो चाहिँ अब यसमा धेरै आधारहरू छन्। एउटा चाहिँ गुणस्तरीय शिक्षा, प्रविधि मैत्री शिक्षा।
प्रविधि भन्नाले के के प्रविधि जोडिएका छन् त यसमा?
प्रविधि भन्नाले अहिले हामीले शिक्षण गर्दाखेरि चाहिँ डिजिटल माध्यमद्वारा शिक्षण गर्छौँ।
डिजिटल माध्यम छ यहाँ।
शिक्षकहरूले स्लाइड तयार गर्नुपर्छ र त्यसलाई डिजिटल्ली प्रेजेन्टेसन दिनुपर्छ। अहिले आधुनिक ढङ्गले शिक्षामा आएका परिवर्तनहरूलाई पनि आत्मसात गर्दै शैक्षिक सामग्रीहरू निर्धारण गरेर त्यसलाई प्रस्तुति दिनुपर्छ।
विशेष गरेर धेरै विद्यार्थीहरू, धेरै अभिभावकहरूको त कस्तो विचार हुन्छ भने मेरो छोरो सरकारी स्कुलभन्दा बोर्डिङमा गएपछि त कति जान्ने हुन्छ, अब सबै देशको सबैभन्दा उत्कृष्ट इङ्ग्लिस पढ्ने, नेपाली पनि पढ्ने, म्याथमेटिक्स पढ्ने भन्छन् नि। अब यो श्री फिक्कल माध्यमिक विद्यालय चाहिँ बनेपछि चाहिँ के प्राइभेटमा चाहिँ त्यस्तो जुन सोच छ व्यक्तिहरूको, अभिभावकहरूको, विद्यार्थीहरूको, त्यो सोच हराउन सक्छ?
जरुर। शिक्षाको लक्ष्य के हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। शिक्षा भनेको भाषा मात्रै होइन, शिक्षाले समग्र परिवर्तन ल्याउनुपर्छ।
हजुर हजुर।
शिक्षा लिएको मान्छे फरक विचारको, फरक ढङ्गले आफ्नो प्रस्तुति दिन सक्ने, सृजनशील, प्रतिस्पर्धी, उत्साही, जाँगरिलो, समग्र गुण सम्पन्न हुनुपर्छ। र शिक्षा भन्ने साथ एउटा भाषा मात्रै होइन कि विज्ञान, गणित, सामाजिक जस्ता विषयहरूका पाठ्यक्रमले चाहिँ आवश्यकता महसुस गरेका सम्पूर्ण उपलब्धिहरू हासिल भएको एउटा सर्वाङ्ग मान्छे बन्नुपर्छ। त्यसकारण यो कुरा बुझ्ने हो भने एउटा भाषा भनेर मात्रै मान्छेले चाहिँ भन्ने कुरा रहँदैन। त्यो कुरा हामीले विद्यालयमा चाहिँ चिर्ने गरेका छौँ। हाम्रा बच्चाहरू त्यो अवस्थाबाट अगाडि आइरहेको अवस्था छ। त्यसो हुँदा भाषा भन्ने कुरो हामी त्यसलाई सेकेन्डरी महत्त्वको विषय मान्दछौँ।
अब यो फिक्कल जुन माध्यमिक विद्यालय बन्यो, अब मान्छेको सोच त सरकारले करोडौँ लगानी गराएर बनेको छ होइन, तर अब विद्यार्थीहरूको चाप चाहिँ कस्तो छ त यहाँ?
हजुर, हाम्रोमा अहिले नर्सरी कक्षादेखि 12 कक्षासम्म कक्षाहरू सञ्चालन हुन्छन्।
हजुर हजुर,
करिब 1200 विद्यार्थीहरू यहाँ अध्ययन गर्छन्।
1200 विद्यार्थी। अब अभिभावकज्यूहरूलाई चाहिँ उहाँहरूको सोच बदल्नका लागि, उहाँहरूको विचार बदल्नका लागि सरकारी स्कुलमा पनि प्राइभेटको भन्दा हाइएस्ट र क्वालिटी राम्रो, बेस्ट र आधुनिक कम्प्युटर ल्याबसहितको शिक्षा हुन्छ भनेर विश्वास दिलाउनु चाहिँ तपाईँहरू टिचर हुनुहुन्छ, तपाईँहरूको मुख्य भूमिका हुन्छ। उहाँहरूले चाहिँ सरकारी स्कुल भनेको त अब प्राइभेटमै जानुपर्छ भन्ने विचार छ नि। अब नगर प्रमुखहरूले, सरकारले यहाँको करोडौँ लगाएर त बनाऊ, तर विद्यार्थीलाई चाहिँ टेकाउने, यहाँबाट शिक्षा राम्रो दिने, नम्बर 1 बनाउने, देशकै गुणस्तर बनाउने त हजुर प्रिन्सिपल हुन्छ, तपाईँको हातमा छ नि। के गर्नुहुन्छ अब तपाईँले? के गर्नुहुन्छ अब त्यसका लागि?
हाम्रो शिक्षण स्टाफ छ। हामी आधुनिक ढङ्गले शिक्षण गर्नको लागि पाठ्यक्रमले जुन कुरा चाहिँ निर्धारण गरेको छ त्यसमा हामी गहिरो रूपमा छलफल गर्छौँ र त्यही उपलब्धिहरू हामी हासिल गराउनेतिर जान्छौँ। हामीले कक्षामै विद्यार्थीहरूले सिक्नुपर्छ भन्ने किसिमका अवधारणा अगाडि बढाएका छौँ। हामीले मूल्याङ्कन, गृह कार्य जस्ता कुराहरूलाई प्रभावकारी रूपमा लिएर गएका छौँ। त्यसो हुँदा पाठ्यक्रमले अहिले जुन कुराहरू अपेक्षा गरेको छ, परियोजना कार्यदेखि विद्यार्थी स्वयंले गर्नुपर्ने सम्पूर्ण क्रियाकलापहरू हामी विद्यालयमा गराउँछौँ। त्यसो हुँदा हामीले धेरै हदसम्म अङ्ग्रेजी नै चाहिन्छ भन्ने अभिभावकहरूको विचारलाई चिर्दै आएका छौँ। र अबका दिनमा हामी अहिलेसम्म भौतिक निर्माणको काममा धेरै केन्द्रित थियौँ, अब हामी शैक्षिक विकासको लागि केन्द्रित भएका छौँ। त्यसो हुँदा हामी अब केही समयपछि नै शैक्षिक गुणस्तर भनेको यो रहेछ भन्ने किसिमका अनुभूति आम समुदायमा दिने अभियानमा छौँ।
विशेष गरेर अब यो श्री फिक्कल माध्यमिक विद्यालय जस्तो तपाईँ के आह्वान गर्नुहुन्छ यो फिक्कल सुर्येदय नगरपालिकालाई, त्योभन्दा बाहिरकालाई? यहाँ त कलेज सहितको छ होइन, अब आधुनिक स्मार्ट सिटी मान्छेहरूलाई कतिलाई चाहिँ ठाउँ त बन्यो, त्यो ठाउँलाई त मानिसहरूले देख्नु पर्यो नि, अनि न थाहा हुन्छ।
हो, यहाँ 12 कक्षासम्म क्लास हुन्छ।
तपाईँ चाहिँ उहाँहरूलाई, स्थानीयलाई, यहाँका सूर्योदयदेखि लिएर त्यहाँदेखि बाहिरकालाई सम्पूर्णलाई, वारिपारी जिल्लाकालाई श्री फिक्कल माध्यमिक यस्तो छ है, यसरी चाहिँ आउनुहोस् भन्ने के आह्वान छ, सूचना के दिन चाहनुहुन्छ तपाईँ यहाँबाट?
एकदम महत्त्वपूर्ण क्वेसन राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
Fickle नमुना माध्यमिक विद्यालय वास्तवमा बाहिर हेर्दाखेरि जे देखिन्छ त्यो त्यसमा मात्रै सीमित छैन। हामीले भित्र अत्यन्त धेरै काम गरेका छौँ र यो यहाँका सर्वसाधारण मान्छेहरूको लागि अत्यन्त ठुलो अवसर हो भन्ने चाहिँ हाम्रो ठम्याइ छ। यतिको शैक्षिक अवस्था पाउनको लागि मान्छेले निकै ठुलो लगानी गर्नुपर्ने हुन्छ। हामीले शिक्षण स्टाफमा ठुलो लगानी गरेका छौँ।
दक्ष शिक्षकहरूको टिम छ। शिक्षकहरू सधैँ शैक्षिक ढङ्गले कसरी चाहिँ प्रभावकारी शिक्षण गर्न सकिन्छ, आधुनिक ढङ्गका शिक्षण पद्धतिहरू के हुन सक्छन्, प्रभावकारी र अत्यावश्यक सिप र ज्ञान विद्यार्थीहरूमा कसरी चाहिँ हस्तान्तरण गर्न सकिन्छ, सकारात्मक सोच भएका क्रियाशील, जोसिला, जाँगरिला र इमान्दार मान्छेहरू कसरी उत्पादन गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ क्रियाकलापहरू हुन्छन्। त्यसकारण यो क्षेत्रको लागि अत्यन्त ठुलो अवसर हो।
नगर प्रमुख, उपप्रमुख र सम्पूर्ण जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ, यहाँ के आह्वान गर्न, के भन्न चाहनुहुन्छ, सन्देश के छ तपाईँको?
विद्यालयको समग्र उन्नति भनेको शैक्षिक क्षेत्रको उन्नति हो। शैक्षिक क्षेत्रको उन्नति बेगर अन्य क्षेत्रको उन्नति सम्भव छैन। शिक्षामा गरिएको लगानीले प्रतिफल ढिलो देला, तर त्यो दिगो हुन्छ र त्यो प्रभावकारी हुन्छ। त्यसकारण नगरपालिकाको टिम, मेयर, उपमेयरदेखि लिएर सबै राजनीतिक दल समेतको शिक्षाप्रति सकारात्मक र आधुनिक चिन्तन हुन जरुरी छ। शिक्षा भन्ने साथ समग्र परिवर्तन ल्याउन सक्ने शिक्षा भन्ने कुरो बुझ्नुपर्छ। शिक्षाले समग्र परिवर्तन, सकारात्मक सोचको विकास र प्रतिस्पर्धी क्षमता भएका यहीँ टिकेर, यहीँ रहेर सङ्घर्ष गरेर यही ठाउँको उन्नति प्रगति गर्ने र यही सम्भावना देख्ने, यहाँका समस्याहरूलाई यहीँ समाधान गर्ने र यहीँ बसेर नै उन्नति हुन सक्छ भन्ने सोच भएका मान्छेहरू उत्पादन गर्नको लागि फिकल माध्यमिक विद्यालय जस्तै विद्यालयहरू अरू पनि बनिनुपर्छ र उहाँहरूको अभियान यतातिर जोडियोस्, म यो आह्वान गर्न चाहन्छु।
हस्, त्यसरी फिकल माध्यमिक विद्यालयको समृद्धि, यहाँको उन्नति प्रगति र यहाँको विद्यार्थीको भविष्यलाई उज्जवल र देशकै नमुना र कर्णधार बनाउनको लागि हरेक टेक्निकल सेवा सुविधा सहितको र यो फिकल विशेष गरेर यहाँको मात्रै नभएर सम्पूर्ण वरिपरिका पनि विद्यार्थीहरूले चाहिँ आएर चाहिँ देशकै नम्बर 1 र उत्कृष्ट र एउटा पढाइको एउटा व्यवस्थित र आधुनिक सहर बन्ने आशा राख्दै म अहिले बिदा हुन्छु। हस्, thank you very much. दर्शकहरू, विशेष गरेर सुर्येदय नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख, उपप्रमुख र जनप्रतिनिधि सम्पूर्णले विशेष गरेर कृषि प्रधान देशमा विशेष गरेर अन्य स्रोत साधनलाई पनि व्यवस्थापन गर्न कोल्ड स्टोर निर्माणाधीन अवस्थामा छ। विशेष गरेर यहाँका जनताले लगाएको बाली नाली सम्पूर्ण जति पनि छन् ती स्रोत साधनलाई कुहिएर नष्ट हुन जानबाट नगर प्रमुख, उपप्रमुख र सम्पूर्ण जनप्रतिनिधिको टिमले विशेष गरेर चाहिँ सुर्येदय नगरपालिकाभित्र सम्पूर्णको लागि चाहिँ एउटा कोल्ड स्टोर बन्दैछ। त्यो चाहिँ अत्याधुनिक रूपमा चाहिँ हरेक चिजहरूलाई ल्याएर यहाँबाट चाहिँ बचाएर त्यसलाई चाहिँ फेरि पनि पछि उपयोग गर्न सकिन्छ। त्यही विषयमा विशेष कुराकानी गर्न हामीसँग यहाँ विशेष गरेर शिक्षक वर्गका एकदम प्रिन्सिपल हुनुहुन्छ। उहाँले यहाँको जनतालाई यो कोल्ड स्टोर बनेपछि कतिको राम्रो व्यवस्थित जनताको स्रोत साधन, ती पारिश्रमिक गरेका, ती बनाएका उम्रेका साधनहरू, उहाँहरूले उत्पादन गरेका प्रोडक्ट्सहरूलाई कसरी चाहिँ सेभ गर्न सकिन्छ त भन्ने कुरामा हाम्रो बुद्धिजीवी अत्यन्तै यहाँको बुद्धिजीवी वर्गको हाम्रो प्रिन्सिपल हुनुहुन्छ, उहाँले नै विशेष कुरा गर्नु। स्वागत छ सर न्युज टेलिभिजनमा।
हजुर, धन्यवाद।
विशेष गरी कोल्ड स्टोर बन्यो नि कतिको आवश्यक थियो सूर्योदयलाई?
कोल्ड स्टोर अहिलेको सन्दर्भमा एकदमै आवश्यक छ। यो विभिन्न प्रकारका सब्जी र फलफुलहरू यहाँ चाहिँ मौसमी ढङ्गले उत्पादन हुन्छन् र यसरी मौसमी ढङ्गले उत्पादन भएका सागसब्जी र फलफुलहरूलाई बेमौसमी रूपमा किसानहरू र उपभोक्ताहरूको मागलाई आपूर्ति गर्नको लागि यसलाई कोल्ड स्टोरमा संरक्षण गर्नुपर्ने र आवश्यक परेको बेला उपलब्ध गराउनु पर्ने हुन्छ।
हजुर हजुर।
त्यसकारण यहाँ कृषिका धेरै उत्पादनहरू छन्, दुधजन्य उत्पादनहरू, कृषि खेतीजन्य उत्पादनहरू, सब्जीहरू चाहिँ एउटा मौसममा उत्पादन हुने र तिनलाई अर्को मौसममा चाहिँ यहाँ बढी खपत गरिनुपर्ने अवस्था हुँदा यसको अत्यन्त ठुलो महत्त्व रहन्छ।
विशेष गरेर यो जुन बन्यो नि, अब जनताहरूलाई कतिपयलाई चाहिँ कोल्ड स्टोर भनेको चाहिँ कसरी युज गर्ने, के कामको लागि हो भन्ने छ नि, के आह्वान गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, होइन, कोल्ड स्टोर भन्ने साथ चाहिँ अब हामीसँग विभिन्न प्रकारका कृषिजन्य खाद्यान्नहरू जस्तो इस्कुस, आलु, अन्य फलफुलहरू, काँक्रा, यसलाई चाहिँ यथावस्थामा संरक्षण गर्नुपर्ने हुन्छ कि जस्तो यो सिजनल उत्पादन हुन्छ, वैशाख जेठ असारसम्म यसको उत्पादन हुन्छ र माघ फागुन चैत्रमा पनि यसको माग रहन्छ, मान्छेले त्यो बेला पनि यसलाई उपयोग गर्छन्। त्यो बेला अझै महँगो हुन्छ। अहिले यहाँबाट धेरै कृषिजन्य वस्तुहरू उत्पादन भएर कोल्ड स्टोरमा राख्नको लागि आलुदेखि लिएर यी सब चिजहरू झापा जाने गर्छन्।
अन्य बेल्टमा जाने गर्छन् जहाँ चाहिँ यसको सुविधा छ। अब यहीँ नै यसको व्यवस्था भइदियो भने यसको ढुवानी लागत कम हुने भयो र मान्छेहरूले सहज रूपमा यसको उपलब्धताको सुविधा प्राप्त गर्न सक्ने भयो।
अब हजुर, तपाईँ सूर्योदय नगरपालिकाको अत्यन्तै बुद्धिजीवी वर्गको र स्कुलको श्री फिक्कल माध्यमिक विद्यालयको अभिभावक, यहाँका विद्यार्थीको भविष्य कस्तो बनाउने भन्ने हात पनि तपाईँकामा छ।
त्यसकारण यो असाध्यै महत्त्वपूर्ण कुरो छ।
विशेष गरेर ठ्याक्कै भन्नुपर्दा यो सूर्योदय नगरपालिकाको नगर प्रमुख, उपप्रमुख अर्थात् जनप्रतिनिधिले पहिला कस्तो थियो, अहिले कस्तो बनाउनु भयो, अब कस्तो बन्न आवश्यक छ होला तपाईँको भिजनमा?
सूर्योदय नगरपालिका पहिला पनि यो भौतिक रूपमा नभए पनि यसको प्राकृतिक रूपमा यो एउटा सौन्दर्यले भरिपूर्ण क्षेत्र नै पर्दछ। यसमा अन्तु, कन्याम र सूर्योदयका अन्य धेरै ठाउँहरू छन्। गुफा पातल, यतातिर अन्य थुम्के जस्ता ठाउँहरू प्राकृतिक रूपमा यहाँ थिए, तर यिनको भौतिक विकासको कारणले, पूर्वाधार विकासको समस्याको कारणले यी ठाउँहरूको बारेमा मान्छेलाई धेरै जानकारी थिएन। अहिले सूर्योदय नगरपालिकामा खास गरी स्थानीय सरकारहरू निर्माण भइसकेपछि करिब करिब यो 10-12 वर्षको अवधिमा चाहिँ सूर्योदय नगरपालिकाले विकासको क्षेत्रमा धेरै उन्नति गरिसकेको अवस्था। यसो हेर्दा खास केही भएन भन्नेहरूको लागि पनि यो राम्रो जवाब छ। अहिले सूर्योदयको सबै ठाउँमा गाडीमै चढेर जान सकिन्छ।
हजुर।
धेरै ठाउँका उत्पादनहरू अहिले झापादेखि लिएर भारतका धेरै सहरहरूमा लगेर बिक्री वितरण गरिन्छ र अपेक्षित मान्छेले अहिले आधुनिक ढङ्गले संसारको विकास भएको तुलनामा यहाँ खास भएको छैन भन्ने किसिमको एउटा भाष्य सिर्जना भएकै छ, किनभने संसारको विकासको गति तीव्र रूपमा अगाडि बढेको छ। तर पनि सूर्योदयमा चाहिँ धेरै उन्नति भएको छ। धेरै सूर्योदयले समग्र क्षेत्रमा शैक्षिक, भौतिक र अन्य विविध क्षेत्रमा, सामाजिक, सांस्कृतिक क्षेत्रमा ठुलै फड्को मारिसकेको अवस्था छ। यसको लाभ मान्छेहरूले प्रत्यक्ष र परोक्ष रूपमा उपलब्ध भइरहेको अवस्था छ।
नगर प्रमुख, यहाँका जनप्रतिनिधिलाई तपाईँको सन्देश के छ?
अहिलेको सन्दर्भमा सूर्योदय नगरपालिकाकै सन्दर्भमा केन्द्रित रहेर कुरा गर्ने हो भने सूर्योदय धेरै दृष्टिकोणले सम्भावना भएको ठाउँ हो। सूर्योदयलाई यसको सम्भाव्यता, यसका सम्भावनाहरूलाई हेरेर इमान्दारपूर्वक समग्र क्षेत्रको विकासमा चाहिँ इमान्दारपूर्वक लाग्ने हो भने विकास हुन्छ भन्ने एक किसिमको सन्देश पनि दिएको अवस्था छ अहिलेका प्रमुख रणबहादुर राईले। र अब यसलाई यसैमा टेकेर सूर्योदय नगरपालिकालाई एउटा निकै महत्त्वपूर्ण, नेपालकै महत्त्वपूर्ण नगरपालिकाको रूपमा चाहिँ परिवर्तन गर्न सकिन्छ।
नमुना बनाउने।
यसमा चाहिँ कृषि, यसमा चियाको विकास, यसमा पर्यटनको विकास र यसलाई शैक्षिक विकासको पनि एउटा महत्त्वपूर्ण हब बनाउन सकिन्छ, किनभने भूगोलकै हिसाबले पनि यो महत्त्वपूर्ण ठाउँमा रहेको छ। भारतको नजिकमा छ, यतातिर तराईको नजिकमा छ र पहाडको पनि धेरै ठाउँको एउटा केन्द्र पनि हो। त्यसो हुँदा शैक्षिक हिसाबले पनि यसलाई अगाडि लान सकिन्छ। त्यसकारण पर्यटन, कृषि, यहाँ पशुपालनको पनि राम्रो व्यवस्था छ, त्यसको पनि धेरै राम्रो सम्भावना छ। त्यसकारण सूर्योदय यो नेपालकै एउटा महत्त्वपूर्ण नगरपालिकाको रूपमा यसलाई परिवर्तन गर्न सकिन्छ भन्ने किसिमको सोचाइ लिएर अगाडि बढ्ने चाहिँ शुभकामना दिन चाहन्छु।
हस्, त विशेष गरेर विशेष यहाँको यो सूर्योदय नगरपालिकाको त्यो पनि यो श्री फिक्कल माध्यमिक विद्यालयको प्रिन्सिपलज्यूले यहाँका जनतालाई, यहाँका विकासका योजनालाई सम्पूर्णलाई समेटेर आफ्नो विशेष महत्त्वाकांक्षी, विशेष एउटा जन बुद्धिजीवी वर्गको एउटा उत्कृष्ट भनाइ विचार राखिदिनु भएको र त्यही अनुसारले नै फिक्कल पनि समृद्धि अगाडितिर बढ्दै गरेको अनुसार आफ्नो विचारधारा राखिदिनु भएकोमा श्री फिक्कल माध्यमिक विद्यालय प्रिन्सिपलज्यू हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
हवस्, धन्यवाद हजुरलाई यो अवसरको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you very much. दर्शकहरू, विशेष गरेर आज हामी सूर्योदय नगरपालिकाको समृद्धि विकासमा यहाँका अत्यन्तै पर्यटकीय, यहाँका विकास अत्यन्तै सान्दर्भिक रूपमा उत्कृष्ट र नमुना छन्। त्यस्तै हामीले विशेष ठाउँहरू अन्य विभिन्न ठाउँ गएर ती स्रोत साधनलाई हेर्दाखेरि राम्रो छन् र आज हामी सुर्येदय नगरपालिकाको कोल्ड स्टोरमा छौँ। त्यही विषयलाई विशेष यो बनाउनुको कारण, यसको लक्ष्य, उद्देश्य र जनतालाई के फाइदा दिन्छ त? करोडौँ लगानी गरेर कोल्ड स्टोर बनेछ, अब यसले के व्यवस्थापन गर्छन् त? हामीसँग विशेष गरेर सुर्येदय नगरपालिकाको जनप्रतिनिधि हुनुहुन्छ, उहाँले नै विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा।
धन्यवाद तपाईँलाई।
हजुर, विशेष यो कोल्ड स्टोर बनाउनु भयो तपाईँहरू सम्पूर्ण टिम भएर जनताको सेवा सुविधाका लागि, यसले जनतालाई चाहिँ के फाइदा दिन्छ त ट्याक्कै?
हजुर हजुर हजुर। अघि नै पनि मेरो आदरणीय गुरु फिकल माध्यमिक विद्यालयका प्रिन्सिपल सरले भनिसक्नु भएको छ। मैले पनि त्यही विद्यालयबाट शिक्षा लिएर आज प्रतिनिधि हुँदै गर्दा मलाई पनि गर्व लागेको छ। र यो बन्दै गर्दा चाहिँ यहाँ उत्पादन भएका इस्कुसदेखि लिएर साग सब्जीहरूलाई यहाँ चाहिँ तपाईँलाई कोल्ड स्टोर मात्रै नभएर यहाँ बिक्री वितरण केन्द्र पनि रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। यहीँबाट बिक्री वितरण गरेर कोल्ड स्टोर गर्ने भन्ने कुरा हो। र यो नगरपालिकाको 1 करोड 35 लाखको लगभग लगानीमा बन्दैछ। अहिले स्रोतको थोरै अभावले गर्दा यो काम रोकिरहेको छ। यद्यपि यो चाँडै सञ्चालनमा पनि आउने मैले जानकारी पाएको छु र जानकारी दिन चाहन्छु। यहाँ उत्पादन भएका सागसब्जीहरूलाई यहाँ कोल्ड स्टोरमा कोल्ड गरेर राख्न सक्यौँ भने बेसिजनमा पनि हामी त्यसलाई बिक्री वितरण गर्न सक्छौँ होइन, सिजन अफमा पनि बिक्री वितरण गरेर चाहिँ यहाँका किसानहरूको जीवनस्तर उकास्न सक्छौँ भन्ने उद्देश्यका साथ यो चाहिँ पालिकाले नै एउटा नमुनाको रूपमा कार्यक्रम ल्याएको छ।
विशेष गरेर अब जनताले चाहिँ यो कोल्ड स्टोरमा के गर्नु पर्यो? उहाँहरूले त उत्पादन गर्नुभयो, आह्वान भएन, उहाँहरूलाई थाहा भएन भने त घरभित्रै कुनै कुनामा राखेर सडाइदिनु होला सामानहरू।
हजुर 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 हजुर।
अब तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ, जनताको सेवक हुनुहुन्छ, तपाईँहरूले चाहिँ उहाँहरूलाई के आह्वान गर्नुहुन्छ त?
सुर्येदय नगरपालिकाका जनताहरू जनप्रतिनिधि जत्तिकै सक्षम छन्। यहाँका जनताहरूलाई कहाँ के भइरहेछ, सूर्योदयले कति फड्को मार्दैछ, सूर्योदयमा के बन्दैछ भनेर लगभग लगभग जानकार नै हुनुहुन्छ। यद्यपि उहाँहरूलाई जानकारी छैन भने पनि हामी जनप्रतिनिधिहरू घर दैलो पुगेका छौँ। यहाँनिर चाहिँ यस्तो चिज बन्दैछ है, यो चिज सामान उत्पादन भएका सामानहरूलाई त्यहाँनिर चाहिँ कोल्ड स्टोरमा लगेर कोल्ड गरेर राखेर तपाईँहरूले भोलि चाहिँ बेसिजनमा पनि युज गर्न सक्नुहुन्छ भन्ने आह्वान त हामी जनतालाई दिइहाल्छौँ नि।
अन्तिममा जसरी हामीले सम्पूर्ण योजनाहरू विकास, सुर्येदय नगरपालिका देशकै उत्कृष्ट नमुना र भविष्यको एउटा राम्रो व्यवस्थित स्मार्ट सिटी र विकासलाई अगाडि बढ्दै गरेको सुन्दर नगर पर्यटक हब भएको क्षेत्र छ। अन्तिममा तपाईँ के सन्देश सुझाव तपाईँको जुन सम्पूर्ण नगरवासी नगरपालिकाका जनताहरूलाई के छ तपाईँको विशेष यो सुर्येदय नगरपालिकाको तर्फबाट, यो कोल्ड स्टोरको तर्फबाट र तपाईँ सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट तपाईँको अन्तिममा निष्कर्ष के छ त अब?
म के भन्न चाहन्छु भने हामीले जति पनि विकासका पूर्वाधारहरूले फड्को मारिरहेछ सुर्येदय नगरपालिका आज देशकै नमुना नगरपालिकाको रूपमा पनि आइरहेको छ होइन। र यहाँका जनप्रतिनिधिहरूलाई दिनुभएको साथ सहयोग हौसला र जनताले दिनुभएको जुन एउटा माया र प्रेरणा छ यो सदैव रहिरहोस्। उहाँहरूको साथ सहयोगले नै हामी अगाडि बढ्ने हो। उहाँहरूले दिनुभएको मतको आधारले हामी जनप्रतिनिधि भएको छौँ। उहाँहरूको काम गर्न हामी त्यस ठाउँमा पुगेको हौँ। उहाँहरूले काम गर्ने जुन अवसर दिनुभएको छ भोलिका दिनमा अझ अगाडि बढ्नका लागि, उहाँहरूलाई काम गर्नका लागि, उहाँहरूको जस्तोसुकै परिस्थितिका लागि पनि हामी साथ सहयोग गर्ने उहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हवस् त सर, आफ्नो अत्यन्तै सान्दर्भिक र आज विशेष गरेर सूर्योदयका विकासका योजनामा भइरहेको समृद्धि विकासलाई तपाईँले अत्यन्तै चासोका साथ ती ठाउँ ठाउँ चोक चोकमा पुर्याएर न्युज 19 टेलिभिजनलाई सहयोग गरिदिनु भएकोमा सुर्येदय नगरपालिका हजुर वडा सदस्यज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ है त।
तपाईँहरूलाई पनि मलाई एउटा वार्ड सदस्य रहिरहँदा यति धेरै अवसर दिई विभिन्न ठाउँमा लगेर चाहिँ विभिन्न कुराहरू सोधी के गर्न सकिन्छ भन्ने एउटा जानकारी लिइदिनु भयो। यसका लागि यहाँहरूलाई पनि हार्दिक धन्यवाद भन्दै मेरो आदरणीय गुरु पनि हुनुहुन्छ यहाँ, उहाँले पनि धेरै कुरा राख्नु भएको छ। एउटा नमुना माध्यमिक विद्यालयको रूपमा स्थापित भएको छ आज विद्यालय र उहाँले नै पढाएको विद्यार्थी म, मैले उहाँको अगाडि एउटा इन्द्रको अगाडि के नै व्याख्या गर्न सक्छु र यद्यपि यहाँहरूले जुन अवसर दिनुभयो यसका लागि म यस टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस् त, thank you very much. विशेष गरेर आज हामी समृद्धि विकासमा देशका हरेक ठाउँ ठाउँ चोक चोकमा गल्ली गल्लीमा देशमा कस्ता किसिमको संरचना बने त, विशेष गरेर शिक्षामा, स्वास्थ्यमा, बाटो, रोड, पुल, पर्यटक अन्य यस्तै विविध ठाउँमा हामीले चाहिँ यहाँका योजनाहरूलाई प्रस्तुत गर्ने क्रममा हामीले सूर्योदयका हरेक पर्यटकीय क्षेत्र, तपाईँको यहाँको कृषि क्षेत्रलाई व्यवस्थापन क्षेत्र, बाटो, रोड, पुल, नगर, अस्पतालदेखि र विभिन्न किसिमका चाहिँ र यहाँका बुद्धिजीवी वर्गदेखि र शिक्षाको उन्नति प्रगतिमा सम्पूर्ण भएका काम योजनालाई हामीले प्रस्तुत गरेर महत्त्वाकांक्षी देशकै उत्कृष्ट र नमुना विकासको लागि अगाडि बढिरहेको, पर्यटकका लागि अगाडि बढिरहेको र अन्य विविध नयाँ योजना ल्याएर विशेष गरेर यहाँ चाहिँ अब आधुनिक किसिमका चाहिँ त्यस्ता योजनाहरू ल्याएर देशकै उत्कृष्ट र हरियाली नगर अब फेरि अझै योजना थपेर चाहिँ नम्बर 1 र पर्यटकको एउटा हब बन्नलाई अगाडि बढिरहेको नगरपालिकामा सम्पूर्ण विषय गरेर श्री फिकल माध्यमिकको प्रिन्सिपलज्यू र हाम्रो सुर्येदय नगरपालिकाको वडा सदस्यज्यू, सम्पूर्ण टिमले न्युज 19 टेलिभिजनलाई र हाम्रो पत्रकार भाइ रमेश गुरुङज्यूले र सम्पूर्ण र म कमल कटुवालको तर्फबाट पनि यहाँको विकास समृद्धिमा सम्पूर्ण साथ सहयोग र यहाँको उन्नति प्रगतिमा साथ सहयोग दिएर नगर प्रमुख सम्पूर्ण टिमलाई न्युज 99 एनपी टेलिभिजन तर्फबाट म कमल कटुवालको तर्फबाट धन्यवाद छ र सम्पूर्ण टिमले हामीलाई सहयोग गरिदिनु भएकोमा सुर्येदय नगरपालिकाप्रति हामी आभार प्रकट गर्दै अहिलेलाई बिदा चाहन्छौँ। हस् त, thank you very much. हस् त, thank you very much हजुर। हस्।